सर्वप्रथम त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। परमेश्वरको अनुग्रहको कारण आज हामीहरू यो पोर्चुगल सहरमा नेपाली भाषामा यसरी परमेश्वरको आराधना गर्ने र परमेश्वरको वचन सुन्ने यसरी हामीले मौका पाएका छौँ। यो चाहिँ परमेश्वरको अनुग्रह हो। हामीले कतिपटक सोचेका हुँदैनौँ, तर परमेश्वरले चाहिँ पहिले नै योजना गर्नुभएको कारणले गर्दाखेरि हामी यसरी यो सहरमा, नत्र यो समय सायद मान्छेहरू यता चिया नास्ता खाइराखेको हुन्थ्यो होला यो ठाउँमा, तर अहिले चाहिँ आज खाना त खाने नै हो, तर आत्मिक खाना खाने बेला उहाँले बनाउनु भएको छ। हामी यसको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यो जुन युरोपियन सङ्गति यसरी हामीले अन्तर्राष्ट्रिय रूपमा गर्न सकेका छौँ यो पोर्चुगल भन्ने सहरमा, यो चाहिँ परमेश्वरले नै गर्नुभएको अनुग्रह हो। र जुन थिम यसमा राखिएको छ यो यूहन्ना 15 अध्यायबाट, अनि मलाई जहाँसम्म लाग्छ यो यूहन्ना 15 अध्याय जहाँ परमेश्वरले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई सिकाउनु भएको छ, साँचो दाखको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ, पिता किसान हुनुहुन्छ। मलाई के लाग्छ भने यो एकदमै परमेश्वरको योजना अनुसार यो थिम आएको छ। अनि बाइबलमा एकदमै रहस्यमय खण्डहरूमध्ये यो पनि एउटा हो, हैन? हामीले यो खण्डलाई राम्रोसँग बुझ्ने र यो खण्ड अनुसार जिउने हो भनेदेखि हामीहरू सबै एकदमै प्रभु धन्यवाद, हाम्रो हृदयबाट सधैँ प्रभु धन्यवाद भन्ने मात्रै आउँछ। हामी परमेश्वरलाई धन्यवाद दिन सक्नेछौँ। हामी एउटा फ्रुटफुल लाइफ, एउटा चाहिँ फलले भरेको जीवन, यो यूहन्ना 15 अध्याय जुन थिम, जुन विषय राखेको छ, यसले चाहिँ के सिकाएको छ, के मलाई जहाँसम्म लाग्छ हामी यो सेमिनारपछि, यो कन्फरेन्सपछि तपाईँहरू सबैजनाले परमेश्वरले हाम्रो जीवन चाहिँ फलले भरिएको चाहनुहुन्छ भनेर उहाँले हामीलाई बोलाउनु भएको हो। र साँच्चै तपाईँले चाहिँ ए अब मैले थाहा पाएँ परमेश्वरले चाहिँ मेरो जीवनमा फलहरूले भर्नुहुनेछ, म चाहिँ एउटा फलदायी व्यक्ति चाहिँ हुनेछु भन्ने चाहिँ हुन सकेको होस् भन्ने। जति एउटा सेसन बोल्छु सायद म यो सबै यही थिमको अन्तर्गतमा नै बोल्नेछु र हरेक सेसनमा सायद म यो सबै नै पढ्छु, होइन? यो हामी 4, 5, 6 चोटि पढ्दाखेरि मैले भनेको वचन सबै बिर्से पनि बाइबलको वचन चाहिँ तपाईँहरूको हृदयमा रहिरहेको होस् भनेर हरेकपल्ट मैले वचन दिँदाखेरि चाहिँ यो खण्ड म पढ्नेछु। एक पददेखि हामी यो तलैसम्मै पढ्नेछौँ, 17 पदसम्मै जसो लाग्छ। तपाईँहरूसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। यूहन्ना 15 अध्यायको यो 15 अध्यायमा भए पनि तपाईँले हेर्नुहुन्छ भने यहाँ 14 अध्यायभन्दा अगाडि 14 अध्याय झन्डै 14देखि 17, 18सम्म यो प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभन्दा अगाडि उहाँको अन्तिम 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 समयमा उहाँले सिकाउनु भएको कुरा चाहिँ यो हो, हैन? यो समयमा वास्तवमा भन्यो भने प्रभु येशू ख्रीष्टको अन्तिम समय आइसकेको छ, अन्तिम हप्ता हो खास भन्यो भने। यो प्रभु येशू ख्रीष्टको अन्तिम हप्तामा उहाँले सिकाउनु भएको शिक्षा हो। उहाँलाई थाहा थियो अब यो अर्को हप्तामा म चाहिँ के छ यिनीहरूलाई छोडेर गइसकेको हुन्छु, मैले मेरो मिसन पुरा गरिसकेको हुन्छु, त्यसकारण म उनीहरूलाई चाहिँ एउटा रहस्यको कुरा भनेर जान्छु। म यो संसारमा आएको चाहिँ मलाई विश्वास गर्नेहरूको जीवन चाहिँ फलले भरिएको होस्। अब त्यो फल भने के हो भन्ने कुरा हामी बिस्तारै हेर्नेछौँ, होइन? तर have a fruitful life, एउटा फलले भरिएको जीवन हुन सकेको होस् भन्ने उहाँको इच्छा चाहिँ उहाँले यो खण्डमा चाहिँ राख्नुभएको छ। त्यसकारण म हामीहरू सबैजनाको निम्ति म 15को 1देखि 17 पद पढ्नेछु। यहाँ यसरी लेखेको छ, साँचो दाखको बोट म हुँ र मेरो पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरो कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरो पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ, तिमीहरूले एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। अबदेखि म तिमीहरूलाई नोकर भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरो पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु। मलाई तिमीहरूले चुनेनौ, तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ कि तिमीहरू जाओ र फल फलाओ अनि तिमीहरूको फल रहिरहोस्। यसैले तिमीहरूले पितासँग मेरो नाउँमा जे मागौला उहाँले तिमीहरूलाई सो दिनुहुनेछ। म तिमीहरूलाई यो आज्ञा दिँदछु कि तिमीहरूले एक अर्कालाई प्रेम गर। आमेन। परमप्रभुले यो वचन पढाइमा सुनाइमा आशिष दिनुभएको होस्। मैले यो पढ्दै गर्दाखेरि सायद तपाईँहरूले थाहा पाउनुभयो होला, प्रभु येशू ख्रीष्टले यहाँ चार पाँचवटा कुरा दोहोऱ्याइ तेह्राइ भन्नुभएको छ। अनि 1 पददेखि 18 पदमा उहाँले 3, 4, 5वटा कुराहरू फेरि रिपिट गर्नुभएको छ। उहाँले रिपिट गर्नुभयो, म दाखको बोट हुँ, तिमीहरू हाँगाहरू हौ भन्ने उहाँले रिपिट गर्नुभएको छ। तिमीहरूले फल फलाउनु पर्छ भन्ने कुरा धेरै रिपिट गर्नुभएको छ। अनि तिमीहरूले फल फलाउनु चाहिँ ममा रह्यो भने तिमीहरूले फल फलाउँछु भनेर, फल फलाउने छौ भनेर उहाँले भन्नुभएको छ बारम्बार। तर एउटा कुरा यो खण्डले भन्नु खोजेको कुरा, एउटा कुरा प्रभु येशू ख्रीष्टको हृदयमा तपाईँ र मेरो जीवनमा होस् भन्ने प्रभु येशू ख्रीष्टको इच्छा चाहिँ तपाईँ र मैले फल फलाएको होस्। अब प्रश्न आउँछ, हामीले हाम्रो जीवनलाई हेर्दाखेरि तपाईँलाई तपाईँको जीवनमा फल फलेको जस्तो लाग्छ कि लाग्दैन? होइन? के हो तपाईँको जीवनको फल? What is the fruit you are bearing? तपाईँलाई कसो लाग्छ? तपाईँले हामी हरेक दिन, अनि अर्को एउटा कुरा यहाँ तपाईँले हेर्नुभयो भने यो 3 पद अनुसार मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसक्यो। यो चाहिँ नयाँ विश्वास नगर्नेहरूलाई भन्नुभएको होइन, यो विश्वास गरेका वचनले शुद्ध भइसकेकाहरूलाई भन्नुभएको, चेलाहरूलाई उहाँले भन्नुभएको। चेलाहरू जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुभएको छ उनीहरूलाई भन्नुभएको हो, तिमीहरूले चाहिँ मैले फल फलाएको चाहन्छु भनेर। तिमीहरूलाई मैले बोलाएको चाहिँ तिमीहरूको जीवन चाहिँ फलदायी होस्। अनि त्यो कन्टेक्समा अघि मैले भन्दै गरेको कुरा चाहिँ हामीले हरेक पल्ट मानिसहरूले जब भेट्छौँ भनेदेखि अङ्ग्रेजीमा बोल्दाखेरि चाहिँ how are you भनेर सोध्छौँ होइन। How are you भन्दा I'm fine भनेर हामी जवाफ दिन्छौँ। कस्तो हुनुहुन्छ भन्दाखेरि राम्रै छु भनेर हामी भन्छौँ। अब सायद अलिकति अप्ठ्यारो भएर हो कि के हो होइन, हाम्रो नेपालमा चाहिँ चिया खानुभयो भनेर सोध्छ नि होइन हामीले। त्यो पनि वास्तवमा how are युकै उल्टा हो। हामीले चिया तपाईँले बिहान उठेर चिया खानुभयो कि भनेर सोधे होइन, कस्तो हुनुहुन्छ भने हो खास होइन। अनि कहिलेकाहीँ तपाईँले चिया खानुभयो भनेर भन्नलाई उसलाई इङ्ग्लिसमा उल्टा गर्दाखेरि चाहिँ how are you भनेर उल्टा गर्नुपर्ने हुन्छ कि, किनभने अङ्ग्रेजीमा तपाईँले चिया खानुभयो भन्यो भनेदेखि किन सोधेको, तिमीलाई चाहिने कुराहरू भनेर भन्छ। भन्नु खोजेको मतलब एउटा हामी मान्छेले एकले अर्कालाई भेट्दाखेरि चाहिँ यो मान्छेको जीवन कसो छ, तपाईँले कसो छ भन्ने हामी जान्न चाहन्छौँ नि। कसैले तपाईँलाई सोध्यो भने how are you भन्यो भने तपाईँ के भन्नुहुन्छ होइन? पोर्चुगलमा हुनेहरू how are you होइन, कस्तो हुनुहुन्छ तपाईँ, एकदम फल फलेको छ कि छैन? पोर्चुगलमा त धेरै फल फल्छ भन्ने सुनेको थिएँ मैले होइन। एकदम यो युरोपको सबै फलहरू चाहिँ प्रायः प्रायः कति युरोपबाट आएको छ भनेर, ए युरोपबाट यो पोर्चुगलबाट आएको छ भन्ने कुरा हाम्रो सुरेश भाइले भन्दै हुनुहुन्थ्यो होइन।
तपाईँहरूको जीवनमा चाहिँ कतिको फल छ? यहाँबाट फल त एक्सपोर्ट भइराखेको छ पोर्चुगलबाट। How fruitful is your life? तपाईँको जीवन तपाईँकै नजरमा, अरूले भनेको होइन। तपाईँले जब आफ्नो जीवनलाई मूल्याङ्कन गर्नुहुन्छ भनेदेखि तपाईँले तपाईँको जीवन कति फलदायी लाग्छ, त्यो एउटा एकदम महत्त्वपूर्ण कुरा हो। किनभने हामीले यदि प्रभु येशू ख्रीष्टमा विश्वास गरेका छौँ भनेदेखि यो वचनअनुसार एउटै उद्देश्य के छ भनेदेखि परमेश्वरको तपाईँ र मेरो जीवन चाहिँ फलदायी भएको होस्, होइन? तर दुःख लाग्ने कुरा धेरै धेरै हामी विश्वासीहरूको जीवनमा फल हुँदैन। तपाईँको जीवनमा फल छैन भनेदेखि तपाईँ एक्लो हुनुहुन्न, होइन? किनभने फल फलाउन सजिलो पनि छैन खास भन्ने हो भने। त्यस कारण त प्रभुले फल फलाऊ, फल फलाऊ, फल फलाऊ भनेर भन्नुभएको होइन। अनि अन्तिम समयमा यहाँ जाने बेला भइसक्यो, प्रभु येशू ख्रीष्टले चेलाहरूलाई छोडेर जाँदै त्यो समयमा तिमीहरूले चाहिँ फल फलाऊ भनेर उहाँले भनिराख्नु भएको छ। तर चेलाहरूको जीवन अहिले फल थिएन खास भन्ने हो भने चाहिँ। यसो प्रभुले हेर्नुभयो होइन, फल फल्ला फल्ला जस्तो भइरहेछ, तर फलिसकेको चाहिँ छैन। हामी मध्ये फल्न फल्न लागेको चाहिँ हुनसक्छ, तर फलिसकेको चाहिँ छैन। तर हामी प्रभु येशू ख्रीष्टमा विश्वास गरेर यदि हामीले फल फलाउन सकेको छैन भनेदेखि हाम्रो जीवन चाहिँ सफल हुँदैन। If you have no fruit, तपाईँको जीवनमा फल छैन भनेदेखि यहाँ त प्रभु येशू ख्रीष्ट एकदमै दयालु हुनुहुन्छ, उहाँ अनुग्रहले भरिएको हुनुहुन्छ, उहाँ तर अलिकति कडा पनि हुनुहुन्छ, उहाँ अलिकति कडा पनि हुनुहुन्छ। हामीले कतिपल्ट थाहा नपाउन सक्छ, परमेश्वर अलिक पुरानो करार पढ्दाखेरि अलिक धेरै नै कडा हो कि जस्तो पनि लाग्छ। त्यस कारण मान्छे पुरानो करार पढ्न अलिक डराउँछ, नयाँ करार हो यो भनेर भन्छ। हामी वास्तवमा परमेश्वरको वचन पुरानो करार पनि हो, नयाँ करार पनि हो। म चाहिँ पुरानो करार र नयाँ करारलाई कस्तो भन्छु भनेदेखि हामी सानो हुँदाखेरि चाहिँ आमा बुवाले हामीलाई झापड हिर्काउँछ नि, त्यो चाहिँ पुरानो करार हो। परमेश्वरले पनि पुरानो करारमा अलिअलि झापड हिर्काउनु भएको छ। नयाँ करार भएपछि चाहिँ अब ठुलो बढेको छोरालाई अब कहाँ झापड हिर्काउनु मिल्यो होइन। त्यसमाथि यहाँ त युरोपमा कहाँ कहाँ यहाँ त छोराछोरीलाई पिट्न नमिल्ने, त्यस कारणले गर्दाखेरि नयाँ करार, परमेश्वरले नयाँ करारमा झापड त हिर्काउनु हुन्न, तर कडासँग चाहिँ भन्नुहुन्छ भने मानेन भनेदेखि। अनि त्यो कन्टेक्समा, त्यो सन्दर्भमा मैले तपाईँहरूको बिचमा बाँड्न खोजेको कुरा चाहिँ यो जति पनि हामी 3 दिनमा सेसन हामी हेर्छौँ, मैले तपाईँहरूको जीवनमा चाहिँ तपाईँहरूले, मैले यो वचन तपाईँको निम्ति मात्र होइन, मेरो निम्ति पनि हो। मैले वचन प्रचार गरेँ भन्दैमा मलाई चाहिँ चाहिँदैन भन्ने कुरा होइन। We are all struggling to bear fruits. हामीहरू सबै चाहिँ के गरिरहेछौँ, एउटै उद्देश्य छ, हाम्रो जीवनमा चाहिँ फल फलोस् भन्ने हो नि त। तपाईँहरू यहाँ पोर्चुगलमा आएको पनि फल फलाउनलाई हो खास भन्ने हो भने चाहिँ। Why are you, तपाईँको आफ्नो देश छोडेर यो पोर्चुगलमा तपाईँ किन हुनुहुन्छ? प्रश्न कसले सोध्यो भने because I want to bear fruit, म फल फलाउन चाहन्छु। अनि तपाईँको फल के हो भनेर भन्दाखेरि अलिकति पैसा कमाउन चाहन्छु भनेको, त्यो पनि एक प्रकारको फल हो होइन। शरीरमा भोक लाग्यो भनेदेखि खाना खानुपर्छ भनेको जस्तै एउटा खाना हो। आत्मामा भोक लाग्दाखेरि आत्मिक खाना खानुपर्छ, त्यो पनि एउटा खाना हो। आत्मिक खाना पनि छ, शारीरिक खाना पनि छ। प्रभुले हामीलाई आत्मिक रूपले पनि शारीरिक रूपले पनि के छ, तिमीले सधैँ चर्चमा आउने बेलामा त सधैँ उपवास बस्नुपर्छ पनि भन्नुहुन्न उहाँ, होइन? खाना खाएरै आऊ, उहाँले अझ उहाँ त सँगै खान्छु पनि भन्नुभएको छ। खानासँग उहाँको प्रब्लम छैन, शारीरिक फलसँग पनि उहाँको प्रब्लम छैन, होइन? हामी एउटा फिजिकल, एउटा भौतिक व्यक्ति भएको कारणले गर्दा हामीलाई भौतिक फलको बारेमा थाहा छ। तपाईँको फल के हो भनेर भन्दाखेरि मेरो त दुईवटा घर किने भन्नुहुन्छ। तपाईँको त्यो चाहिँ के छ, पोर्चुगलमा किन आउनुभयो भनेर भन्दाखेरि मैले चाहिँ यो यसरी एउटा घर बनाएँ, यो मेरो एउटा फ्रुट हो, होइन? एउटा गाडी किनेँ, त्यो अर्को फ्रुट होला। कहाँ कहाँ नेपालमै जग्गा किन्नुभयो, त्यो पनि एउटा फ्रुट हो, तपाईँको मेहनतको एउटा फल हो। त्यो तपाईँको के छ, यहाँ आयो र भयो। त्यो भनेको जस्तै प्रभु येशू ख्रीष्टमा आउँदाखेरि पनि के हुनुपर्छ, प्रभुमा विश्वास गरेपछि पनि फल फल्नु पर्यो क्या हामीमा। कतिपल्ट यहाँ पोर्चुगलमा आएर पनि म त यहाँ खै बसेँ, मेरो त फलै फलेन भन्ने पनि हुन्छ। म यहाँ 5 वर्ष बसेँ, 10 वर्ष बसेँ, म त झन् ऋणको ऋण, मेरो ऋण त झन् बढ्दै गयो भन्ने पनि एक दुईजना होला, होइन? एक दुईजना त अब कोठा हिजो हामी यात्रा गर्दै गइराखेका थियौँ, एक दुईजना त होइन सडक नै किनेर सडकमै ओछ्यान लगाएर बसिराख्नु पनि रहेछ, फल सडकमै फलिरहेको हो कि होइन। कतिपटक हामीहरू के छ, शारीरिक रूपले पनि फल फलाउन सक्दैनौँ। त्यो भनेको जस्तै कतिपटक हामीहरू चाहिँ के छ, आत्मिक रूपले पनि फल फलाउन नसकिराखेको अवस्थामा हुनसक्छ। अनि अनि त्यो कन्टेक्स्टमा अनि तर आज म मेरो विषय चाहिँ अब शारीरिक फल त्यति भन्ने होइन, यो त होइन। तपाईँहरूलाई पोर्चुगलको सरकारले नै भन्नुहुन्छ होला, घरको परिवारले फल फलाऊ फल फलाऊ भन्नुहुन्छ होला, श्रीमानले श्रीमतीलाई फल फलाऊ भन्नुहुन्छ होला, श्रीमतीले श्रीमानलाई कति यो रक्सी मात्र खाइरहेको है फल फलाऊ भनेर पनि भन्छ। यो भौतिक फल फलाऊ भन्ने कुरा हामी सधैँ भन्छौँ, काम गर्नु पर्दैन भनेर भन्छौँ होइन। हामी हरेकचोटि हरेक मेहनतको के हुन्छ, फल फलिराखेको हुन्छ। तर आज यो ठाउँमा चाहिँ हामी के भन्न चाहन्छौँ, आत्मिक फल परमेश्वरले देख्दाखेरि ए तिम्रो जीवनमा मैले तिमीलाई यो संसारमा यति वर्षको निम्ति पठाएको थिएँ, तिमीले चाहिँ के छ ठिक फल फलायो, तिम्रो जीवन चाहिँ के छ फल फलेको छ भन्ने कुराहरू चाहिँ हुन्छ। अघि मैले भन्दै थिएँ परमेश्वरले अलिकति कडा हुनुहुन्छ भन्दाखेरि यहाँ के भन्नुहुन्छ, सबभन्दा यो दुई पदमा नै अलिक कडा शब्द जस्तो लाग्यो मलाई, तपाईँलाई के लाग्यो थाहा छैन। यो उहाँले पछि दोहोऱ्याउनुहुन्छ, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन होइन। अब ममा हुने, उहाँमा चाहिँ हुने, उहाँमा झुन्डिरहेछ, विश्वास गरिरहेछ, प्रभु येशू भनेर भनिरहेछ, भजनमा हामी एकदम राम्रोसँग गाइरहेछौँ, वचन एकदम पढिरहेछौँ, उहाँमा हुने, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, उहाँमा छ तर फल छैन, प्रभुमा विश्वास गरेर पनि फल नभएको। उहाँले के भन्नुभएको छ, उहाँले त्यसलाई छाँट्नुहुन्छ र छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनेर उहाँले छिमल्नुहुन्छ, छाँट्नुहुन्छ र छिमल्नुहुन्छ। विश्वासीहरू अब यो छाँट्नु र छिवल्नु दुइटैमा काट्ने जस्तो लाग्छ। तपाईँहरू कतिजनाले छाँट्ने र छिवल्ने गर्नुभएको छ होइन। कुनै कुनै यसो हाँगाहरू, यो हाँगा त कति लामो छ, कति ठुलो छ, यो त 4 वर्ष भयो एउटा पनि फल फलेको छैन यसमा भनेर यसलाई त काटिदिउँ भनेर काटिदिएर रहेछ त्यो। यो हाँगामा चाहिँ एकदम फल फलिरहेछ भने यो अलिकति यो मरेको जस्तो त्यसलाई चाहिँ काटिदिउँ छेउमा। कैँची चाहिँ दुइटैमा चलिरहेको छ, काट्ने काम दुइटैले भएको छ। के भएको छ, फल फलाउने हाँगामा पनि उहाँले के भन्नुभएको छ, छिमल्नु भएको छ, फल नफलाउनेलाई चाहिँ छाँट्नु भएको छ। त्यसलाई चाहिँ ल भयो अब तिमी चाहिँ योबाट छुट्टियौ भनेर छुट्याइदिनु भएको छ। उहाँमै रहिरहेको हो तर फल नफलाएको। त्यस कारणले गर्दाखेरि परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँ कृपालु हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, उहाँले फल फलाएको चाहनुहुन्छ, तर फल फल्छ कि भनेर उहाँले पर्खेर बस्दा बस्दा पनि फल फलेको छैन भनेदेखि चाहिँ उहाँ अलिक कडा पनि रहेछ। अनि यो उहाँले चाहिँ भन्नुभएको छ। त्यसकारण आजको यो खण्डमा, आज भोलि र पर्सिमा मैले तपाईँहरूलाई दिन खोजेको कुरा चाहिँ दुई तिनवटा छ। नम्बर 1 चाहिँ फल कसरी फलाउने, म फल फलाउन चाहन्छु भन्ने हामीहरूको मनमा छ। The secret of bearing fruit is abiding in him भनेर भन्छ, उहाँमा रहनु। तिमीहरू ममा रह्यौ र म तिमीहरूमा रहेँ भने तिमीहरूले फल फलाउनेछौ। यो एउटा सिक्रेट नम्बर 1 है। म तपाईँहरूलाई 3-4 दिनमा 4-5 वटा सिक्रेट दिन्छु। सिक्रेट नम्बर 1 चाहिँ के हो? If you abide, यदि हामी प्रभुमा रह्यौँ भने र उहाँ हामीमा रहनुभयो भने हामी फल फलाउँछौँ। तर प्रश्न आउँछ, उहाँमा रहने कसरी? What is the secret of abiding? म उहाँमा छ कि छैनौँ भन्ने कुराको त्यो चाहिँ सिक्रेट नम्बर 2 हुन्छ। सिक्रेट नम्बर 2 चाहिँ म उहाँमा कसरी रहने त? अब रहन त चाहन्छु र अब हाम्रो इच्छा भएर मात्र त हामी रहन सक्दैनौँ होइन। How can I abide in him? म कसरी उहाँमा रहन सक्छु भन्दाखेरि the secret of abiding is obedience, आज्ञा पालन। जब हामी प्रभु येशू ख्रीष्टको वचन पालन गर्छौँ भने, उहाँको वचन अनुसार जीवन जिउँछौँ भनेदेखि वचन पालन गर्ने जिउने मान्छे चाहिँ उहाँमा रहन्छ होइन। अब कसरी रहने? फल फलाउनु पर्यो। म त फल फलाउँछु भने फल फलेन भन्दाखेरि तपाईँ प्रभुमा रहेको छैन होला। ए रहेछ, छैन रहेछ, ल म रहन्छु। कसरी रहने भन्दा आज्ञा पालन गर्नुहोस्। आज्ञा पालन गर्दा त गाह्रो छ। फेरि सिक्रेट नम्बर 3, सिक्रेट नम्बर 3 चाहिँ अब आज्ञा पालन गर्छु भने गाह्रो छ मलाई, अब के गर्ने, एकदम गाह्रो छ, यसो गरेँ त्यहाँ पनि हुँदैन, हिजो पनि पालन गर्छु भन्दा भन्दै पालन गर्न पाएन, आज पनि पालन गर्छु भन्दा पनि भएको छैन, भोलि पनि त्यो खै त्यस्तै होला जस्तो छ भन्ने अवस्थामा छ भनेदेखि किन त? What is the secret of obedience? कतिजनाले चाहिँ सक्छ पालन गर्न, कतिजनाले सक्दैन। What is, के हो यो मैले चाहिँ नसक्नुको कारण? सिक्रेट नम्बर 3 मैले तपाईँहरूको बिचमा बाँड्ने चाहिँ the secret of obedience is love. तपाईँले प्रभु येशू ख्रीष्टलाई प्रेम गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले उहाँको आज्ञा पालन गर्नुहुन्छ।
हामीले प्रभु येशू ख्रीष्टलाई प्रेम गरेको छैन भनेदेखि अब उहाँले भन्दै गर्छ, अब म गर्दै गर्छु, अब उहाँ प्रभु हो, म मान्छे हो, मान्छे भएपछि अब उहाँले नै बनाइदिनु भएको छ, अब सधैँ कुरा उहाँले भन्यो भन्दैमा गर्न सक्दैन भन्ने कुराहरू चाहिँ हामीहरूको जीवनमा आउँछ। तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयबाट प्रेम गरेको छैन भने हामीले उहाँको आज्ञा पालन गर्दैनौँ। तपाईँले कुनै पनि मान्छेलाई प्रेम गरेको छ भने मान्छेको पनि कुरा मान्नुहुन्छ कि खास चाहिँ the secret of obedience, तपाईँले र मैले परमेश्वरको आज्ञा पालन गर्ने चाहिँ के छ, तपाईँ र मेरो हृदयमा उहाँप्रतिको प्रेम छ भने, if you love Jesus, if you love God, तपाईँको मनमा माया र प्रेम छ भनेदेखि चाहिँ तपाईँले के गर्नुहुन्छ, उहाँले भनेको प्रभु आइएम, तपाईँले भन्यो भने त म संसार छोडिदिन्छु भन्ने तपाईँको मनमा आउँछ, उहाँको निम्ति मैले गर्न चाहिँ काम छैन। तर प्रेम छैन भनेदेखि अब कहाँ समय पनि त हुनु पर्यो नि, हामीलाई कस्तो आपत छ, मलाई यहाँ यो मेरो छोराछोरी हेर्नुपर्ने छ, नेपालमा यसो गर्नुपर्ने छ, उता गर्नुपर्ने छ, कहाँ छ? प्रेम छैन भने समय छैन, समय छैन भने के पनि छैन, होइन? यो चाहिँ एउटा सेकेन्ड थट हुन्छ, एउटा के छ फुर्सदको बेलामा, होइन? फुर्सदको बेलामा पशुपतिको जात्रा सिद्राको व्यापार हुन्छ, होइन? हामी जाँदै गर्दाखेरि ठ्याक्क चर्च पुगेछु म त, ठ्याक्क त्यो पनि आइतबारै भएछ, सङ्गति सुरु भइरहेछ, म त गएँ भन्ने हुन्छ। अनि अलिकति हतार थियो, सबै पुरा चाहिँ बस्न पाएन, निस्केर गएँ म भनेर। तपाईँले देख्नु नभएको मात्रै हो, म त आएको थिएँ अनि अलि ढिला आएको थिएँ, अलि चाँडै गएको थिएँ हुन्छ। किन भन्दाखेरि हामीले परमेश्वरप्रतिको प्रेम नै हुँदैन हामीमा। We don't, जहाँ प्रेम छैन त्यहाँ वास्ता हुँदैन। तपाईँले किन मैले परमेश्वरको आज्ञा पालन गर्न मलाई गाह्रो छ भनेर भन्दाखेरि मेरो हृदयमा परमेश्वरप्रति प्रेम छैन रहेछ भनेर थाहा पाउनु पर्यो। The secret of not obedience is not having love. तपाईँ र मेरो हृदयमा परमेश्वरलाई प्रतिको प्रेम छैन भनेदेखि के छैन, हामी उहाँको आज्ञा पालन गर्दैनौँ। अब प्रेम भने म प्रेम गरौँ भने खै हुँदै हुँदैन भन्ने जस्तो लाग्ला। अब कसरी प्रेम, what is the secret of loving, होइन? अर्को एउटा सिक्रेट छ, सिक्रेट नम्बर 4 पुग्यो होला, होइन? The secret of love is fellowship. तपाईँले कसलाई भेट्नु नै भएको छैन उसलाई कहिले पनि प्रेम गर्नुहुन्न। तपाईँ कसैसँग सङ्गत गर्नुभएको छैन भनेदेखि तपाईँले कहिले पनि उसमा ऊप्रति तपाईँको प्रेमको भावना जाग्दैन, ऊप्रति माया हुँदैन। त्यस कारणले गर्दाखेरि अब किन तपाईँले परमेश्वरलाई प्रेम गर्नु भएन त, किन मैले परमेश्वरलाई प्रेम गरिनँ भनेर भन्दाखेरि अब सङ्गतिमा गएको भयो गर्नु त कति भयो, 2 वर्ष भयो सङ्गति छुटेको होला, कसैको 6 महिना होला, कसैको 2 महिना पनि हुनसक्छ, कतिजनाको 2 हप्ता पनि हुनसक्ला, विभिन्न कुराहरू हुनसक्छ। त्यस कारणले गर्दाखेरि what is the secret of loving God, परमेश्वरलाई कसरी हामी प्रेम म प्रेम गर्न चाहन्छु तर मेरो हृदयमा खै त्यो प्रेम छैन, त्यो वास्ता छैन भनेर भन्छ भनेदेखि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के हो, हामीले उहाँलाई समय दिएका छैन, हामी सङ्गतिमा छैनौँ। त्यसकारण बाइबलको सबैभन्दा ठुलो दुईवटा आज्ञा, नम्बर 1, तपाईँले यो बाइबल यो कति पेज छ मलाई थाहा छैन, होइन, 1500 1600 1700सम्म पेज हुनसक्छ त्यो भर्जन अनुसार। यो सबै मलाई पढ्न गाह्रो छ, मलाई यो समरी गरिदेऊ, होइन, एकदमै समरी सारांश गरिदेऊ, सारांश गरेर जम्मा एउटा प्याराग्राफ देऊ भनेर भन्छ। यो त्यो पनि छ, प्रभुले गरिदिनु भएको छ। प्रभुलाई नै उहाँले एकजना चेलाले सोध्नु भएको थियो, प्रभु यो बाइबल पढ्नु धेरै गाह्रो छ, यस्तो थुप्रै थुप्रै आज्ञाहरू छ, मलाई चाहिँ एकदमै भनिदिनु, सबभन्दा मुख्य चाहिँ के हो, एउटा कुरा भनिदिनु, एउटा आज्ञामा सबै, एउटा आज्ञा पालन गऱ्यो भने सबै बाइबल पालन गर्ने होस् ल भन्दा प्रभुले भनिदिनुहुन्छ, पिर नगर, म तिमीलाई त्यो पनि भन्छु। एउटा सबभन्दा पहिला चाहिँ तिमीले परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा समझले, आफ्नो सारा शक्तिले प्रेम गर, होइन, प्रेम गर भन्यो। दोस्रो पनि भनिदिनु भयो, एउटा मात्र गरेर पुग्दैन, र आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। तिमीलाई म छिमेकीहरू दिन्छु, तिमीले मानिसहरू भेट्नेछौ, तिमी बाटोमा हिँड्दै गर्दाखेरि मान्छेहरू भेट्नेछौ, उनीहरूलाई चाहिँ तिमी उनीहरूलाई देख्दाखेरि, उनीहरूलाई हेर्दाखेरि उनीहरूलाई चाहिँ ऊ पनि म जस्तै एउटा मान्छे हो, म जस्तै सङ्घर्ष गरेको मान्छे हो, मलाई जस्तै दुख्छ, मलाई जस्तै डर लाग्छ, मलाई जस्तै पिर पर्छ भन्ने सम्झ। निर्मोही भन्छ है, निर्मोही भने हो माया नहुने, निर्मोही नबन अरूलाई देखेर, होइन, निष्ठुरी नबन, होइन, अनकेयरिङ, बेवास्ता गर्ने, अङ्ग्रेजीमा इन्डिफरेन्स भनेर भन्छ, I don't care भन्नेहरू हुन्छ। अहिले सबभन्दा फेमस सेन्टेन्स अङ्ग्रेजीमा चाहिँ I don't care भन्ने छ।
होइन, त्यो एकदमै एप्याथेटिक भनेर भन्छ। त्यो चाहिँ एउटा बेवास्ताको, परमेश्वरलाई जोसँग परमेश्वर छैन नि उसको डाइलग फेभरेट डाइलग हो। If you have no God, your favourite dialogue will be I don't care भन्ने हुन्छ। You should care. यो डिएल मुडी भन्ने मान्छे तपाईँले सुन्नुभएको होला होइन? हुन त नेपालीमा मुडी भने त्यति राम्रो नाम त होइन, तैपनि अङ्ग्रेजीमा हो यो नाम, डिएल मुडी भन्ने छ। ऊ चाहिँ एकदम सुसमाचार प्रचार गर्ने मान्छे कि, सुसमाचार सुनाउन गइरहेको थियो। तपाईँ प्रभु येशू ख्रिस्टमा विश्वास गर्न चाहनुहुन्छ, विश्वास गर्ने उद्धार पाउनुहुन्छ भने this is none of your business, मेरो बारेमा तिमीले यसरी चिन्ता लिनु, this is none of your business भनेछ। डिएल मुडी पनि के कम, this is my business भने उसले भनेछ। Your salvation is तपाईँलाई सुसमाचार सुनाउनु मेरो बिजनेस हो, खुर्क सुन्नुहोस् भनेर उसले चाहिँ के गरेर सुनाएछ। नन अफ your business भनेर चुपचाप गएन ऊ चाहिँ, हामी ए ल सरी भनेर जान्थ्यौँ होला होइन। त्यस कारण उसको नाम नेपाली अनुसार मुडी नै भएछ, एकदम मुडी मान्छे प्रभुको सुसमाचारको निम्ति। भन्नुको मतलब यु कतिपटक I am not my brother's keeper, कैनले हाबिलको बारेमा भनेको कुरा छैन, के म मेरो भाइको गोठाला हो र भनेको। तपाईँको हृदयमा बस्नुहुन्छ नि, केयर फर my brother, म मेरो भाइको वास्ता गर्छु भन्ने तपाईँमा त्यो भावना आउँछ। अनि त्यो चाहिँ के छ, परमेश्वरलाई प्रेम गर्ने र आफ्नो छिमेकीलाई आफैलाई, तपाईँले आफूलाई भन्दा बढ्ता प्रेम गर्नु पर्दैन होइन। अब धेरै तपाईँले आफूलाई जस्तो सोच्छ त्यस्तो चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ। अनि यो दुईवटा आज्ञामा उहाँले के गर्नुभएको छ, सारा बाइबल तपाईँले परमेश्वरलाई सबभन्दा बढी प्रेम गर्नुहुन्छ र आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नुहुन्छ भनेदेखि परमेश्वरको प्रेममा तपाईँले आफूलाई जस्तो प्रेम गरेर पुग्दैन। सारा हृदयले छिमेकीलाई सारा हृदयले प्रेम गर्नु नपर्ने जसो यसो हेर्दाखेरि होइन, सारा समझले, तपाईँको सबै विचारले, तपाईँ ओछ्यानमा ढल्किँदाखेरि पनि म मेरो मन समझ भने परमेश्वरले सोच्न सक्ने गरेर बनाउनु भएको छ प्राणी होइन। जनावरहरूमा र मानिसमा फरक चाहिँ एनिमल्स रन बाई इन्स्टिङ्क्ट भन्छ। उनीहरूलाई चाहिँ अगाडि जे आयो त्यसै मात्रै जान्छ, घाँस राखेपछि घाँसको पछि पछि दौग्रे दौग्रे कहाँ पुग्छ उनीहरू। तर मान्छे चाहिँ घाँस चाहिँ कसले दिएको मलाई घाँस, उसले एकचोटि गर्ने हुन्छ, उसले किन दियो त्यो घाँस मलाई होइन, यो यहाँ मलाई फसाउन लाग्यो। तपाईँ सोच्न सक्ने प्राणी हुनुहुन्छ र सोच्नुपर्छ र परमेश्वरको निम्ति सोच्नुपर्छ भनेको सारा समझले प्रेम गर। अब हाम्रो मान्छेको दिमाग यति शक्तिशाली छ, यति शक्तिशाली छ, जसले गर्दाखेरि मान्छेलाई के छ, चन्द्रमा पुर्याउनु भएको थियो समझले गर्दाखेरि हो। र परमेश्वर तेरो सारा समझ चाहिँ परमेश्वरले प्रेम गर भनेर भन्नुभएको छ। परमेश्वरसँगको प्रेम चाहिँ फरक हो, आफ्नो छिमेकीलाई चाहिँ आफ्नो, यो दुईवटा तपाईँले गर्नुभयो भने यो प्रेमको आज्ञा चाहिँ के छ, परमेश्वरले आज्ञा दिनुभएको। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले प्रेम गरेका छौँ भनेदेखि हामी गर्न सक्छौँ, आज्ञा पालन गर्न सक्छौँ। अनि कसरी प्रेम गर्ने, सिक्रेट अफ लभिङ चाहिँ फेलोसिप। जब तपाईँ भेट्नुहुन्छ, सङ्गति गर्नुहुन्छ, उहाँको कथाहरू सुन्नुहुन्छ, समस्याहरू सुन्नुहुन्छ, साक्षीहरू सुन्नुहुन्छ भनेदेखि तपाईँको मनमा, तपाईँले सुन्नु भएपछि, देख्नु भएपछि तपाईँको मनमा चाहिँ के पलाउँछ, प्रेम पलाउँछ। I don't care भन्ने मान्छे चाहिँ के भन्छ, I care for you. तिम्रो समस्या समाधान नभएसम्म म सुत्दिनँ भन्ने मान्छे बन्छ। त्यसपछि मलाई मतलब छैन भन्ने मान्छे के भन्छ, तिमीलाई सहायता गरेर तिम्रो समस्या समाधान नभएसम्म म के गर्दिनँ, म चाहिँ चुपचाप बस्दिनँ भन्ने मान्छे बनाउँछ यो। यसले चाहिँ I care for you, म तिमीलाई वास्ता गर्छु भन्ने चाहिँ बनाउँछ। त्यस कारणले गर्दाखेरि यो मैले भनेको के छ, फल कसरी फल्ने भन्दाखेरि if you want to bear fruit, यदि तपाईँले परमेश्वरको राज्यमा फल फलाउने भने you have to abide, ख्रिस्टमा रहनु पर्यो, तपाईँ ख्रिस्टमा रहनु पर्यो, ख्रिस्ट तपाईँमा रहनु पर्यो होइन। अनि कसरी रहने, म त सक्दिनँ, रहन जानेको छैन भन्दाखेरि you have to obey, परमेश्वरको वचन छ यसरी गर्ने भनेर वचन पालन गर्यो। वचन पालन गर्न अलिक कसरी वचन पालन गर्ने, मलाई वचन पालन गर्न गाह्रो, ल तपाईँले परमेश्वरलाई प्रेम गर्नु पर्यो। तपाईँको हृदयमा परमेश्वरप्रति प्रेम छ भने तपाईँले उहाँको वचन पालन गर्नुहुन्छ। अब प्रेम छैन भने कसरी प्रेम गर्ने भन्यो भने सङ्गति, फेलोसिप, सङ्गति सङ्ग गर्नुहोस्, परमेश्वरको सङ्गतिमा आउनुहोस्, आराधना। म एउटा सङ्गति पनि छुट्याउँदिनँ भन्नुहोस्, तपाईँको हृदयमा प्रेम, परमेश्वरप्रतिको प्रेम आउँछ। अब what is the secret of fellowship? सङ्गति त भने हो, तर सङ्गतिको रहस्य चाहिँ के हो? म त सङ्गति जाने त मन छैन, तर जान पाएको छैन तपाईँले भन्नुहुन्छ भनेदेखि सिक्रेट अफ लभिङ चाहिँ सङ्गति होइन रहेछ ल। म एउटा जम्प गरेको छु, मैले नोट नहेरिकन भन्दाखेरि त्यस्तो हुन्छ, नोट हेर्नुपर्ने रहेछ। The secret of obeying is loving, होइन? सिक्रेट अफ लभिङ is सङ्गति मात्रै आएर हुँदैन रहेछ। हामी सङ्गति आयो भन्दैमा माया गर्दैनौँ नि, होइन? त्यो पनि हो। चर्चमा हामीले माया नगरेर थुप्रै मान्छेहरू छ, सङ्गति सधैँ गरिरहे तर it's not enough रहेछ। Secret of loving is knowing, चिन्नु रहेछ। तपाईँले कसैलाई प्रेम चाहिँ त्यतिखेर मात्र गर्नुहुन्छ जब उसलाई चिन्नुहुन्छ। The secret, अहिलेको के हेर्नुहोस् है, मैले सिक्रेट अफ लभिङ चाहिँ फेलोसिप भनेको थिएँ, मेरो एउटा पोइन्ट कसरी घट्यो भने मैले त्यो जम्प गरेर रहेछ। Secret of loving is knowing. तपाईँले कसरी म उसलाई प्रेम गर्न सक्छु त भनेर भन्दाखेरि उसलाई चिनेर। तपाईँको साथी को हो? तपाईँको सबभन्दा मिल्ने साथी जसलाई तपाईँले माया गर्नुहुन्छ, उसलाई एउटा समय नचिन्नु कहिलेदेखि साथी बन्नु? एउटा समय त तपाईँ को को थियो होला, तर तपाईँलाई चिन्नुभयो, हाम्रो त एउटै स्टाइल रहेछ नि, मलाई पनि त्यस्तै गीत मनपर्छ, मेरो दर्शन पनि त्यस्तै हो, मेरो काम पनि त्यस्तै हो, हाम्रो इन्ट्रेस्ट एउटै हो भनेर जब तपाईँले चिन्नुहुन्छ नि, त्यसपछि तपाईँमा के आउँछ? प्रेम आउँछ। सिक्रेट अफ is knowing. तपाईँ र मैले कसैलाई चिन्छौँ। Secret of loving God is knowing God. परमेश्वरलाई चिन्नु, जब तपाईँले चिन्नुहुन्छ तब के हुन्छ? तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ। तपाईँले यूहन्ना, अब यही अर्को यही भन्ने क्रममा यूहन्ना 17 अध्यायमा उहाँ प्रभु येशू ख्रीष्टको लामो प्रार्थना छ। लामो प्रार्थनामा उहाँले चाहिँ अनन्त जीवन के हो भनेर तपाईँले कसरी सोध्यो भने के भन्नुहुन्छ तपाईँले? What is eternal life? प्राय हामी चाहिँ लामो जीवन भनेर भन्छौँ हो, तर म के भन्छु भनेदेखि नर्कको जीवन पनि लामै हो, होइन? नाशको जीवन पनि लामो हो। तपाईँ त कि लामो समय प्रभुको साथमा हुनुहुन्छ कि लामो समय प्रभुको उपस्थितिभन्दा बाहिर हुनुहुन्छ। लामो मात्र होइन नि हो, होइन? तर what is the definition of eternal life? अनन्त जीवनको डेफिनेसन चाहिँ के हो? अब मान्छेले त अनन्त जीवनको डेफिनेसन दिनै सक्दैन, किनभने मान्छेलाई थाहा छैन। तर प्रभु येशू ख्रीष्टले दिनुभएको छ अनन्त जीवनको डेफिनेसन यूहन्ना 17:3। तपाईँले 17:3 हेर्नुभयो भनेदेखि अनन्त जीवनको परिभाषा उहाँले के छ? अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ परमेश्वरलाई चिनुन् र तपाईँ परमेश्वरले पठाउनु भएको पुत्रलाई। तपाईँले परमेश्वर र प्रभु येशू ख्रीष्टलाई भएको छ भनेदेखि त्यो चाहिँ के हो? तपाईँ अनन्त जीवन। मैले त चिनेको छु भनेर भन्छ मान्छेले, होइन? तर चिन्नु भनेको चाहिँ अङ्ग्रेजीमा दुईवटा शब्द छ, to know someone and to know about someone. चिन्नु कसैलाई भनेको चाहिँ, अनि उदाहरण म के दिन्छु भनेदेखि तपाईँले यो पोर्चुगलको राष्ट्रपति त म चिन्दै हो, तपाईँहरू कसरी चिन्नुहुन्छ पोर्चुगलको राष्ट्रपतिलाई? हजुर, ए नाम चाहिँ सुनेको होइन, चिन्ने त अब हामी कहाँ हाम्रो चिन्ने त साथ कुनै एक दुईजना त चिन्नेहरू होइन। मैले त क्याम्पेनमा सहायता गरेको थिएँ, मैले गर्दा त जिते पनि कोही हुनसक्छ कहिलेकाहीँ। चिनेको भने चाहिँ त्यो हो। तपाईँले फोन गर्दाखेरि हेलो भन्दाखेरि, हेलो how are you भन्दाखेरि त्यो प्रेसिडेन्टले how are you भन्दाखेरि I am fine भनेर तपाईँले चिनेको। तपाईँले हेलो how are you भन्दाखेरि हु are you भन्यो भनेदेखि चाहिँ नचिनेको हो। को हो तिमी? म चिन्दिनँ त, फोन नगर, कहाँ प्रेसिडेन्टलाई फोन गरेर हु are you भन्यो भनेदेखि तपाईँले पोस्टरमा देख्दैमा चिनेको भन्न मिल्दैन। कतिजना हामीले परमेश्वरलाई पोस्टरमा देखेको भरमा चिन्छौँ, है चिनेको छ येशू, दारी लामो छ उहाँको, होइन, कपाल पनि लामो छ, चर्चमा पाल्नु दिँदैन, म त येशूलाई हेरेर भन्छु भनेर हामी के गर्छौँ? चिनेको छु भन्दा कसरी चिने हुन्छौँ? उहाँको यस्तो फोटो हेरेर। त्यो प्रभु येशू होइन, होइन? तर तपाईँले चिन्नु भनेको कुरा चाहिँ तपाईँले चिनेको मान्छे जस्तै हो। त्यो चिन्नु फरक हो, होइन? तपाईँले पहिलोचोटि भेटेको मान्छेलाई अनि त्यो भेटेको मान्छे 9 वर्षपछि, 5 वर्षपछि तपाईँको हेर्नुहोस्, 5 वर्षपछि तपाईँले चिनेको भन्न सक्नुहुन्छ। त्यो फेसबुकको फोटो मात्रै हेर्नु हुँदैन, होइन? हामी आजभोलि त जसलाई पनि जसको बारेमा पनि फेसबुकमा हेर्न सक्छौँ, फोटो हो, उसको यस्तो फोटो रहेछ, यो रहेछ भनेर। त्यो एउटा के हो, खोल, बाहिरी खोल मात्रै हो। We can know about someone. तपाईँले कसैको बारेमा पनि जान्न सक्नुहुन्छ, तर चिन्नलाई चाहिँ के गर्नुपर्छ? तपाईँले चाहिँ उसँग समय बिताउनुपर्छ, उसँग कुरा गर्नुपर्छ। कुरा गरेको छैन भने चिनेको छ भन्नै मिल्दैन। त्यसकारण secret of loving is knowing, चिन्नु हो। परमेश्वरलाई तपाईँले चिन्नु भएपछि तपाईँले प्रेम गर्नुहुन्छ, होइन? तपाईँले चाहिँ मैले के गर्नु पर्यो? परमेश्वरलाई चिन्नु पर्यो। अनि कसरी चिन्ने त? मैले चिन्नु भनेको खै चिन्नको लागि मान्छेलाई जस्तै हो, कसरी चिन्दा? Secret of knowing is fellowship. त्यो चाहिँ अब के गर्नु पर्यो? अब चाहिँ सङ्गति गर्नु पर्यो। सङ्गति गर्दै गर्दाखेरि हेलो, मेरो नाम यो हो, जय मसीह, होइन, नमस्कार भनेर हामी भन्छौँ। त्यसपछि सङ्गति गऱ्यो भनेदेखि चाहिँ के गर्ने हुन्छ? हामी चिन्न सक्ने हुन्छ। अनि सङ्गति, what is the secret of fellowship? अनि मेरो त सङ्गति, उसँग त मेरो सङ्गत गर्ने भने हुँदै हुँदैन भन्दाखेरि त्यो चाहिँ के हो? The secret of fellowship is sharing, invitation. त्यसपछि चाहिँ के छ? हामीलाई कसैले इन्भाइट गर्दा, हामीलाई कसैले बोलाउँदा, त्यो गर्दाखेरि चाहिँ के हुन्छ? हामीले चाहिँ कसैलाई चाहिँ चिन्न सक्छौँ, सङ्गति गर्न पाउन सक्छौँ। त्यसरी यो चाहिँ मैले तपाईँलाई दिएको एउटा आउटलाइन हो, होइन? यसमा मैले भन्नु खोजेको कुरा चाहिँ, तर गोल चाहिँ के हो? हामी कतिपटक सुसमाचार सेयरिङ गरिरहेको हुन्छौँ, कसैलाई हाम्रो सङ्गतिमा आउनुहोस् है भनेर भन्छौँ। त्यो चाहिँ सिक्रेट अफ के हो? फेलोसिप हो। सङ्गति कसरी भयो भन्दा मलाई एकजना दाजुले बोलाउनु भयो, त्यस कारण चाहिँ के भयो, म सङ्गतिमा आएँ। कसैले सुसमाचार सुनायो, त्यस कारण म सङ्गतिमा आएँ। तपाईँको यो ठ्याक्कै उल्टा छ। फ्रुट बियरिङ, हामी एकैचोटि फल हेर्छौँ, मेरो जीवनमा त फलै फलेन बा भन्ने चिन्ता गर्छौँ। तर के छ, यो भनेको जस्तै तपाईँ secret of fruit bearing is abiding. परमेश्वरले रहनु पऱ्यो नि त। अब कसरी रहने भन्दाखेरि आज्ञा पालन गर्नु पऱ्यो। कसरी आज्ञा पालन गर्ने भन्दा प्रेम गर्नु पऱ्यो। कसरी प्रेम गर्ने भन्दा चिन्नु पऱ्यो। कसरी चिन्ने भन्दा सङ्गति गर्नु पऱ्यो। कसरी सङ्गति गर्ने भन्दा कसैले बोलाउनु पऱ्यो, कसैसँग सेयर गर्नु पऱ्यो। अनि त्यो पछि चाहिँ के हुन्छ? त्यसपछि चाहिँ हाम्रो एउटा साइकल पुरा हुन्छ। त्यसकारण अब हामीहरू सबैजना, म यहाँ जम्छ, हामीहरू सबैजनामा चाहिँ के छ? हामीहरू सबैजना यो सङ्गतिमा भएको कारणले गर्दा फर्स्ट स्टेपमा हामी सब छ। तपाईँहरू सबैजनामा के छ? इन्भाइटेसन छ, तपाईँहरूले बोलाइएको छ, तपाईँहरू सेयरिङ, होइन? अब हामी यहाँ कमसेकम सँगैको सिट सेयर गरेर बसिरहेका छौँ, हामी सङ्गतिमा छौँ। हामी सँगै गीत गाउँदाखेरि we are sharing a same song, एउटै गीत हामी प्रभु हात उचालेर भन्दा सबै हात उचालेर, हात राखेर भन्दा हात राखेर, उठेर भन्दा बसेर भन्दा बसेर, हामीसँग we are in fellowship. हामीहरू के गरिरहेछौँ? सङ्गतिमा छौँ। तर सङ्गति चाहिँ एउटा स्टेप मात्रै हो फ्रुट बियरिङको। तपाईँ र म सङ्गतिमा बसेर मात्रै मेरो फल फलेन भन्छ भने त्यो एउटा फल छ, पिर नगर्नुहोस्, होइन? तर के छ, समय अझै बाँकी छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसकारण यो साइकलमा तपाईँ र म जब कसैले हामीलाई बोलाएको छ, जब हामीले सुसमाचार सुनाएर प्रभुमा विश्वास गरेका छौँ, हाम्रो चाहिँ पहिलो स्टेप प्रभु धन्यवाद, होइन? म यो सुरुमा अलिकति चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने कसरी विश्वास गर्नुभयो त? फर्स्ट स्टेप कसरी लिनुभयो? हाम्रो सबैजनाको फर्स्ट स्टेप एउटै हुँदैन। तपाईँलाई हामी प्रायः जसो कसैले सहायता गरेको कारणले गर्दाखेरि ओहो उसको त्यो दाईको सहायता देखेर मैले त एकदमै मनै पग्लियो, म विश्वास गरेँ भन्ने होला। कतिजनाले ए मलाई त यस्तो रोग लागेको थियो, यस्तो रोग लागेको थियो, मेरो रोग उहाँले प्रार्थना गरिदिनु भयो, चट्टै भयो, त्यसपछि मैले विश्वास गरेँ भनेको होला। कतिजनाको फरक फरक कसैले सुसमाचारै सुनाएको हुनसक्छ, होइन? अनि तपाईँको कथा तपाईँसँग छ। म चाहिँ एक दुईजना व्यक्तिको बारेमा कसरी उनीहरूले विश्वास गर्यो, परमेश्वरले यो फर्स्ट स्टेपमा मानिसहरूलाई कसरी ल्याउनुहुन्छ, होइन? फल त फेरि पनि हाम्रो यो कन्फरेन्सको, हाम्रो यो भेलाको थिम के हो? तपाईँ र मेरो जीवनमा फल फलेको होस्, तपाईँ र मेरो जीवनमा फ्रुटफुल भएको होस्, तपाईँ र मेरो जीवनमा प्रभु धन्यवाद यो फलको लागि, होइन? मेरो जीवन चाहिँ यस्तो हुन्छ। यो उहाँ दाखको बोट र हामी हाँगा गर्दाखेरि हाम्रो हाँगामा के छ, फल फलाउनु चाहिँ हाम्रो लक्ष्य हो। अनि जहाँसम्म मेरो इच्छा छ, मेरो प्रार्थना छ, यो कन्फरेन्स सिद्धिएपछि तपाईँहरूले, हामीहरू सबैजना, म पनि होइन, हामी कमसेकम फल फलाउने दिशामा हामी चाहिँ अगाडि बढ्न सकेको होस्। अब त्यो क्रममा कसैले हामीलाई सुसमाचार सुनाउँछ भने तपाईँले कुनै पनि बोट रोप्नुहोस्, एकै रातमा फल फल्दैन होइन। तपाईँ कहिलेकाहीँ त्यस्तो हुन्छ, फलोस् जस्तो त हामीलाई लाग्छ होइन, कुनै पनि फलको बोट रोप्नुहोस् गऱ्यो होइन, यसो हेऱ्यो आएन त बिहान हेऱ्यो, बिहान पनि छैन, यसो खोलेर हेऱ्यो के भयो भनेर त्यस्तै छ, भोलिपल्ट हेऱ्यो यसो खोलेर हेऱ्यो त्यो नहुन सक्छ। तर रहिरहनु भनेको चाहिँ के हो, जब तपाईँले त्यो बिउ रोप्नुहुन्छ, छोप्नुहुन्छ, अनि आफ्नो गर्नुपर्ने काम, पानी राख्ने काम, मल राख्ने काम पर्खेर समय बित्दै जाँदाखेरि थाहा नपाउने गर्दै र पछि त फल फलिरहेको हुन्छ। तपाईँ र हाम्रो जीवन पनि त्यही हो। तपाईँले खै फल खै फल भनेर खोज्नु पर्दैन, तपाईँ रहिरहनु, अबाइड, प्रभुमा रहिराख्नु भयो, उहाँले तपाईँले दिनुभएको वचन सुनिराख्नु भयो भनेदेखि के हुन्छ, तपाईँले फल फलाउनुहुन्छ। म फल फलाउँछु भनेर आफूले कोसिस गरेर चाहिँ हुँदैन होइन। तर पहिलो स्टेप कसरी हुन्छ भनेर भन्दाखेरि प्रभु येशू ख्रीष्टले खास बोलाउनु हुने चेलाहरूलाई चाहिँ बोलाउनु भएको थियो। उहाँले बोलाउनु हुँदाखेरि म एउटा खण्ड तपाईँको निम्ति पढ्छु। यो उहाँको चेलाहरूलाई उहाँले कसरी बोलाउनु भएको भन्ने कुराहरू चाहिँ यहाँनिर छ होइन। तपाईँले हेर्नुभयो लुका 5 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि के छ, लुका 5 अध्यायमा चाहिँ के छ, उहाँले चाहिँ यो सिमोन पत्रुस, यूहन्ना र याकूबलाई बोलाउनु भएको छ। उहाँले कसरी बोलाउनु भयो त, उहाँले कसरी बोलाउनु भयो भन्ने कुरा चाहिँ के छ, यो खण्डमा चाहिँ तपाईँले पाउनुहुन्छ। म 4 पददेखि 11 पदसम्म पढिदिन्छु है त। यहाँ यसरी लेखेको छ, लुका 5 अध्यायको 4 पददेखि 11 पद। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्नो जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रेर तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएको साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यत्तिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा उनीहरू सबै साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्नो डुङ्गा पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। यो एकदमै फेमस खण्ड हो, तपाईँहरूलाई थाहा छ होइन। त्यहाँ अब पत्रुस, यूहन्ना, याकुब उनीहरू चाहिँ रातभरि काम माछा मारिरहेको थियो, माछा मारिरहेको थियो। यता प्रभु येशू ख्रीष्ट, तपाईँले एक दुई पद हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट चाहिँ के गरिराख्नु भएको थियो, त्यो डुङ्गा जुन डुङ्गामा बसेर प्रभुले चेलाहरूलाई सिकाइराख्नु भएको थियो, त्यो डुङ्गा पत्रुसकै थियो। पत्रुस, यूहन्ना, याकुबको चाहिँ समस्या थियो त्यतिखेर। समस्या के थियो भने रातभरि उनीहरूले माछा मारेको थियो, तर एउटा पनि परेन, नो फ्रुट। उनीहरूको जीवन चाहिँ फ्रुटलेसबाट सुरु भएको थियो। प्रभु येशू ख्रीष्ट उनीहरूको सामुन्ने सिकाइराख्नु भएको थियो, चेला पत्रुस, यूहन्ना, याकुब चाहिँ फ्रुटलेस थियो, फल एउटा पनि थिएन, माछा एउटा पनि थिएन। उनीहरूको यो पत्रुस, यूहन्ना, याकुबको लागि फल के थियो? माछा। माछा मार्नेको निम्ति त्यही त हुन्छ होइन। माछा पऱ्यो भने उनीहरू ए खुसी भएर जान्थ्यो, आज हामीले त यति एक डुङ्गा माछा पायौँ भनेर खुसी हुँदै सिटी बजाउँदै घर जान्थ्यो होइन। श्रीमतीसँग बसेर मजाले कति माछा पकाएर खान्थ्यो, कति माछा बजारमा लगेर बेच्थ्यौँ, हामी खुसी भयो प्रभु धन्यवाद भन्थ्यो। तर आज त्यस्तो छैन। आज चाहिँ के छ, रातभरि उनीहरूले माछा मारेको छ, तर एउटा माछा पनि परेको छैन। कहिलेकाहीँ हाम्रो जीवन त्यस्तो हुन्छ क्या, तपाईँको जीवन छ कि छैन त्यस्तो भएको? एउटा माछा पनि फल यसो हेऱ्यो एउटा पनि छैन। कोसिस नगरेको होइन, रातभरि कोसिस गरे हो, तर एउटा फल छैन। साथीहरूको हेऱ्यो सब फल छ, आफ्नो जीवनमा हेऱ्यो होइन, कोसिस त गरेछ तर के गर्ने, आफ्नो कर्मै खोटो रहेछ भनेर हामी भन्छौँ प्रायः होइन, अनि हुँदैन। पत्रुस, यूहन्ना, याकुबलाई पनि त्यही भयो।
तपाईँहरू कतिजना नाइट ड्युटी गर्नुहुन्छ? नाइट ड्युटी गर्दाखेरि तपाईँ एकदम दुखेर गर्नुभयो, सुत्दै नसुतिकन त बिहान तिम्रो काम चाहिँ बिग्रियो, पैसा छैन आज भने जस्तै हो। No payment today, I am sorry, तिमीले यो काम के के बिगार्यो होइन, रातभरि काम त गर्यो तर तिमीलाई बरु 5 रुपियाँ जरिवाना गराइदिन्छु म भनेर त्यो गऱ्यो भने कस्तो हुन्छ तपाईँलाई? त्यो दिन त बेकार भयो, मेरो यो आजको दिन चाहिँ बेकार भयो, one of the unsuccessful day, एउटा असफल दिनहरूमध्येको एउटा दिन त्यो हो, एउटा फेलर। मेरो आजको दिन खेरै गयो, एउटा खेर गएको दिन। पत्रुस, यूहन्ना, याकुबको निम्ति खेर गएको दिन थियो त्यो। रातभरि नाइट ड्युटी, अब उनीहरू घरमा गएर सुत्दाखेरि श्रीमती पर्खेर बसिरहेको हुन्छ, खै त माछा भन्दाखेरि नगर कति गरेर सधैँ हुन्छ भनेर भन्ने हो कि अब त्यति अब एउटा यस्तो गरेर भन्ने हुँदैन होइन, हामीले त झर्को लागेको हुन्छ, यस्तो हुन्छ रिसहरू चाहिँ कहिलेकाहीँ त। अनि सिधै मान्छेहरूले बियर खान जान्छ। मैले यहाँ सुनेको थिएँ पोर्चुगलमा कोकभन्दा बियर सस्तो छ अरे। कतिजना विश्वासीहरू पनि जान्छ अरे, किन गएको भन्दाखेरि खै पैसा भएन, कोक खाने भने पैसा नपुगेर बियर खाएको, कोक महँगो भएर बियर खानेहरू होइन। सायद उनीहरू पनि त्यही जाने विचार गरिरहेको थियो होला। अब असफल भएपछि त्यस्तो मनमा आउँछ नि त होइन, अब एक कप बियर खाएर दुःख मनाऊ। कहिलेकाहीँ हाम्रो जीवन यसै गरी बिताइदिन्छु, 2 दिनको जीवन भने त्यही त हो। अनि पत्रुस, यूहन्ना, याकुबलाई पनि अब के छ होइन, अनि जाल धोइरहेछ। अनि त्यतिखेर तपाईँले पढ्नुहोस् 1, 2, 3 पद, प्रभु येशू ख्रीष्ट सिकाइराख्नु भएको छ, यति धेरै मान्छेहरू सुनिरहेछ क्या त्यहाँनिर। त्यतिखेर तपाईँको जीवन असफल हुँदाखेरि, तपाईँको जीवनमा ठुलो पिर हुँदाखेरि, तपाईँको जीवनमा एकदमै सङ्कष्ट हुँदाखेरि वचन प्रचार गर्नेलाई हेर्नुहोस् त कस्तो रिस उठ्छ। आफ्नो जीवनमा कति ठुलो समस्या छ, यहाँ वचन खालि येशू येशू, तिम्रो येशूले खान दिन्छ मलाई भन्ने कुराहरू आउँछ। तपाईँहरूमध्ये कतिजनाले त्यस्तै होला, कसले तानेर ल्याएको होला यहाँ तपाईँलाई होइन, आउँदिनँ भन्दा भन्दा यो दाइले ल्यायो, यो दिदीले ल्यायो, अब मलाई यस्तो बोर गर्मी ठाउँमा राखेर के गरे हो भन्ने तपाईँको मनमा चाहिँ आइरहेको हुनसक्छ। त्यो नर्मल हो, ठिक, त्यो हुनु पनि पर्यो, अब हामी मान्छे हो होइन, त्यस्तो हुने कुरा छ। अब पत्रुस, यूहन्ना, याकुबलाई पनि यस्तै थियो होइन, यो येशू प्रभुहरू कति सजिलो छ, गफ गऱ्यो सिद्धियो, मान्छेलाई यता जाऊ भन्यो गयो, प्रभुको डर मान भन्यो होइन, त्यो भन्न त म पनि भन्न सक्छु नि, भन्न नसक्ने कोही छ यहाँ तपाईँहरू पनि होइन। नचोर भन्ने के गाह्रो छ, झुट नबोल भन्ने के गाह्रो छ। अब त्यही भन्ने त हो पास्टरहरूको काम, एल्डरहरूको काम होइन। विश्वासीहरूले सङ्गति जाऊ, बाइबल पढ, प्रार्थना गर, उपवास बस, अलिकति कडाहरूले भन्नु पर्यो। कति सजिलो छ त्यो भन्नेहरूलाई, तर जीवन, वास्तविक जीवन जिउन पो गाह्रो हो त। माछा नपर्दाखेरि, फल नहुँदाखेरि, आफ्नो ब्याङ्क ब्यालेन्स जिरोमा जाँदा कतिजना त नेगेटिभमा गइरहेको हुन्छ, जरिवानामाथि जरिवाना पर्दाखेरि, ऋणको ब्याज तिर्नु पर्दाखेरि हरेक कुरा एकदम गाह्रो हुन्छ। पत्रुस उनीहरूलाई पनि त्यस्तै गाह्रो भइरहेको थियो। अनि जाल धोइरहेको थियो कि उनीहरू त्यहाँनिर। अनि त्यही 4 पदमा भनेको त्यतिखेर प्रभु येशू ख्रीष्ट आउनुहुन्छ र भन्नुहुन्छ, माछा त्यहाँ गहिरोतिर गएर माछा हाल्नु त भन्नुहुन्छ। पत्रुसलाई के भयो त्यतिखेर जब उहाँले चाहिँ होइन, अब रातभरि माछा मारेको र एउटा माछा नपरेर असफल भएर घर थाकेर घर जान लागेको बेला फेरि मार भन्छ, प्रभु हामीले जाल धोइसक्यो। अनि उसले भनेको के छ 5 पदमा, तर सिमोन गुरुज्यू हामीले रातभरि मेहनत गरेर केही फेला पारेनौ, एउटा फल पारेनौ भनेर भन्यो। हामीले रातभरि गरिसक्यो गुरुज्यू, तपाईँले सिकाइराख्नु भएको छ, राम्रो हो, सिकाउनुहोस्, बरु हामी एकछिन तपाईँको वचन सुनिदिन्छौँ होइन, तर यो माछा मार्ने काम चाहिँ हामीले रातभरि गरिसकेका हो। त्यसमाथि प्रभु येशू ख्रीष्ट मछुवा होइन होइन। अब तपाईँले अलिकति माछा मार्ने एक्सपिरियन्स भइदियो भए तपाईँको कुरा सुन्नु छुट्टै कुरा हो। अब यहाँ कहिले माछा मारेको छैन, हामी प्रोफेसनलहरूलाई तपाईँले सिकाउनुपर्छ र माछा मार्ने वचन सिकाउनुहोस् न, आफ्नो काम गरे भइगयो, हाम्रो काममा किन डिस्टर्ब गर्ने भन्ने लाग्यो होला। त्यस कारण यहाँ भन्यो, तर होइन सिमोनले भन्यो गुरुज्यू हामीले रातभरि मिहिनेत गरेर केही फेला पारेनौँ, there is no fees, माछा छैन प्रभु। अब तर समस्या पत्रुसलाई के भयो भने अब उहाँ चाहिँ गुरुज्यू हो र योभन्दा अगाडिको खण्डमा पढ्नु भयो भने प्रभु येशूले चाहिँ उहाँको सिमोन पत्रुसको सासु आमा ज्वरो आएको बेला निको पारेको एउटा चाहिँ केस छ कि होइन। अब हिजो अस्ति भर्खर उहाँले मेरो सासु आमाले ज्वरो आएको निको पारिदिए, अब यहाँ माछा मार्ने काम छ, नमारौँ भने पनि अब त्यस्तो गुण लगाइरहेछ होइन, माछा मार्नु कि बिच उहाँ माछा मार्ने उहाँलाई थाहै छैन। अब यो खेर जाने भयो यहाँ समय एउटा मेरो जाल फेरि धुनुपर्ने भयो, थाकेको छु, रातभरि काम गरेको हो।
त्यसै त यहाँनिर रिस उठिरहेको बेलामा होइन, अब यहाँनिर फेरि अर्को काम गरेर त्यसै फल नफल्दाखेरि, असफल भइराख्दाखेरि, जीवनले सोचे जस्तो नहुँदाखेरि, कति गाह्रो भइरहेको बेलामा होइन, थप जति कहिलेकाहीँ यस्तो हुन्छ नि, एउटा समस्या भएको मान्छे अर्को समस्या कस्तो सजिलै आउँछ, त्यत्तिकै त समस्या भइरहेको ठाउँमा अर्को समस्या आएर फेरि अर्को एउटा के छ गर्नुपर्ने हुँदाखेरि उसले चाहिँ के भन्छ, गुरुजी हामीले त रातभरि गरे हो, तपाईँले थाहा पाउनुहोस्। अब तपाईँले भन्नुभयो, यहाँ के लेखेको छ होइन, तापनि तपाईँको वचनअनुसार म जाल हाल्नेछु। अब हेर्नुहोस्, तपाईँले भन्नुभयो, मैले चाहिँ तपाईँले भन्नुभएको कारणले गर्दाखेरि जाल हान्ने हो, माछा पर्छ भनेर चाहिँ होइन। तपाईँको वचन राखिदिन्छु, तपाईँ पनि खुसी, हामी पनि खुसी, धेरै बेर चाहिँ नभन्नुहोस्, एक दुईचोटि खसालिदिन्छु जाललाई होइन। अब त्यसपछि तपाईँ नरिसाउनुहोस् होइन। अब खास भन्ने हो भनेदेखि तपाईँले यसो चाहिँ हुँदैन के, यो हाम्रो फिल्ड हो, यो हामीलाई सोध्नुहोस् न बरु माछा कहिले मार्ने भनेर। अलि दिउँसो त तपाईँ वचन प्रचार गर्दा गर्दा सब माछा भागिसक्यो नि। खास चाहिँ त्यो उनीहरूले ठिकै भने हो, तर एउटा कुरा चाहिँ के उनीहरूले बुझाएको थिएन, प्रभु येशूलाई चिन्नु भएको थिएन कि उहाँले सँगै बसिरहेछ, कुरा गरिरहेछ, ज्वरो पनि निको पारेको छ, तर पत्रुसले प्रभु येशूलाई चिन्नु भएको थिएन। हामी नचिन्दाखेरि त्यसरी कुरा गर्छौँ कि we talk business होइन। साधारण संसारमा हुने कुरा त्यही त हो, जसको अनुभव छैन उसले सिकाउन सक्दैन नि त नि। प्रभु येशूको अनुभव थिएन पत्रुसको नजरमा, तर उसले के थाहा थिएन, त्यो माछा बनाउने प्रभु हो, जाल बनाउने, त्यो माछा मार्नुपर्छ भन्ने ज्ञान दिने पनि प्रभु हो, उसलाई अनुभव दिने प्रभु हो, यो संसारको सिस्टम बनाउने प्रभु हो भन्ने कुरा उहाँलाई थाहा छैन। प्रभुले त माछालाई एकचोटि सिटी बजायो भने सब माछा त्यहाँ आउनेवाला छ भन्ने कुरा पनि पत्रुसलाई थाहै छैन। मैले तिमीलाई सबै पशुपन्छी माछाहरू तिमीहरूको आहारको निम्ति दिएको छु भनेर उहाँले जुन उत्पत्तिको पुस्तकमा भनेको पत्रुसलाई केही थाहा छैन। तिम्रो आहारको निम्ति दिएको छु, अब तिमीले मैले भनेको नमान्दाखेरि पो हो त तिम्रो आहार तिमीबाट भाग्छ। तिमीले मैले भनेको मान्यौ भने त तिम्रो आहार त तिम्रो लागि बनाएको यो माछा मैले किन समुद्रमा त्यत्तिकै माछा हो उनीहरू त्यत्तिकै स्विमिङ खेलेर होइन। माछाको काम त के हो, हाम्रो लागि आहारा भनेर बनाउनु भएको नि परमेश्वरले, जति खाए पनि नसिद्धिने। एकचोटि छोराछोरी जन्माउँदाखेरि कति माछा थुप्रै जन्माउनु रहेछ, मान्छेले जस्तो एउटा दुइटा गरेर जन्माउने हो र सयौँ जन्माउँछ होइन, फुर्र गरेर। किन भन्दाखेरि मैले तिमीहरूलाई खाना हो, तिमीहरूले धेरै जति खाए पनि सिद्धिँदैन, पिर नगर। तर नचिन्दाखेरि चाहिँ हामी प्रभुलाई पनि एउटा मान्छे जस्तै सोच्छौँ। पत्रुसले मान्छे, हाम्रो जीवनमा फल नहुँदा हामी परमेश्वरलाई चिन्दैनौँ। ल तपाईँको खातिर म गरिदिन्छु भनेर जबरजस्ती नमानिकन उसले अब पत्रुसले के गर्यो, अब ठिकै छ। तर एउटा मान्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पत्रुसलाई मान्नुपर्ने कुरा चाहिँ तपाईँको वचन चाहिँ म राखिदिन्छु भने के, तपाईँको हृदयमा विश्वास छैन भनेदेखि पनि म के भन्छु भने कमसेकम परमेश्वरको वचनलाई त्यो एउटा एटिट्युड भयो भने पुग्छ कि। म एकदमै आत्मिक भएर भन्नु पर्दैन, हामी प्रायः हुँदैनौँ पनि होइन, अब त्यति आत्मिक होइन, तर उहाँले यहाँ भन्नुभएको रहेछ अब उहाँको वचनको खातिर म चाहिँ गरिदिन्छु भनेर तपाईँले गर्नुभयो भनेदेखि त्यो एउटा विचार वास्तवमा त्यो पत्रुसले विचार गरे हो नि त्यतिखेर, गरौँ कि नगरौँ भन्ने एउटा उसले प्रभु म गर्दिनँ, म थाकिसकेँ, म भोलि गर्छु भन्नु पनि सक्थ्यो उसले त्यतिखेर। उसँग आशा भएदेखि उसले गर्थ्यो, अब थिएन। उसँग विश्वास भएदेखि उसले गर्थ्यो, उसँग विश्वास थिएन। तर पनि उसले आशा र विश्वास नहुँदाखेरि आदर एउटा चाहिँ उसँग थियो कि खास चाहिँ पत्रुसको जीवनमा के थियो, प्रभु येशूप्रति आदर थियो। अब तपाईँले भनेको मैले न अलिकति अप्ठ्यारो पर्छ, अलिकति तपाईँले ल अब तपाईँले सरी पत्रुस, अब मैले तिमीले बेकार दुःख दिएँ भन्नेवाला छ त मलाई भन्ने उसको चाहिँ के छ, पत्रुसको विचार छ। हामीले परमेश्वरलाई नचिन्दाखेरि हामीले परमेश्वरसँग गर्ने व्यवहार पत्रुसको जस्तै हो। प्रभु के हो होइन, तपाईँलाई थाहै छैन मैले यहाँ कति यो गर यो गर मैले गरिसकेँ, रातभरि गरेको छैन, मैले धेरै कोसिस गरिसकेँ, मेरो जीवन अब सफल हुनेवाला छैन भने तपाईँलाई लाग्छ, मेरो जीवन एउटा असफल जीवन जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ, मेरो जीवनमा अब कुनै फल फल्दैन जस्तो लाग्छ तपाईँलाई कहिलेकाहीँ। तर बिर्सनु नहुने कुरा, थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँको जीवन तपाईँले बनाउनु होइन, तपाईँको अवस्था पनि तपाईँले बनाउनु भएको होइन। तपाईँलाई थाहै छैन भोलि कहाँ के हुन्छ भन्ने कुरा। तपाईँको जीवनमा जब परमेश्वरको एउटा आज्ञा आउँछ र तपाईँले त्यो आज्ञा पालन गर्नु भनेदेखि it takes just one command, परमेश्वरको एउटा वचन र तपाईँको एउटा आज्ञाकारिताले तपाईँको जीवनको दिशा परिवर्तन गर्ने हुन्छ। त्यो शक्ति छ परमेश्वरको वचनमा। अनि पत्रुसले पनि वास्तवमा पत्रुसले त्यतिखेरको उसको आशा थिएन, विश्वास थिएन, तर उसको आदरको कारणले गर्दाखेरि प्रभु ल ठिक छ, ल जाउँ, कहाँ जाने, दायाँ कि बायाँ, यता ल भनेर उसले खसाल्छ होइन, के भन्छ। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे रे, एक थुप्रो माछा पक्रे। कहाँ गएको थियो यो माछाहरू रातभरि? छक्क पऱ्यो उनीहरू। यो त यो अचम्मको भयो कि कहिले अचम्म हुन्छ। अनि त्यसपछि के भयो, जाल फाट्न लाग्यो। विश्वास नगर्दाखेरि जाल फाट्ने काम हुने रहेछ। तिम्रो जाल धोइरहे, जालको माया गरेर अब तिम्रो जाल फाट्नेवाला छ यो माछाले गर्दा। छैन भने होइन, एउटा पनि माछा रातभरि मेहनत गर्यो, एउटै छैन, तिम्रो जाल फाट्ने गरेर दिन्छु म भनेर उहाँले के गर्नुभयो, जाल फाट्न लागे भनेर चाहिँ भनेको छ। त्यसपछि के गर्यो, उहाँले बोलाउनु थाल्नुभयो अर्को साथीहरूलाई। म एकैचोटि यहाँ 8 पद पढ। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु मबाट जानुहोस्, किनभने म पापी मानिस हुँ। त्यसपछि पत्रुसले प्रभु येशूलाई हेर्दाखेरि माछा हेर्दै छक्क पऱ्यो, किन पत्रुसलाई वास्तवमै थाहा छ, उसलाई के थाहा छ, माछा छैन भन्ने थाहा छ। अनि यो चाहिँ अचानक त्यो माछाहरू पिकनिक आइरहेको होइन त्यतिखेर, होइन, त्यो संयोगले पिकनिक आएको माछालाई उसले समातेको होइन। उसलाई के थाहा छ, जुन मान्छेले मलाई यो आज्ञा दिनुभयो त्यो मानिस चाहिँ मानिस छैन, त्यो मानिस परमेश्वर हो भन्ने कुरा पत्रुसले चाहिँ के गर्यो, महसुस गर्यो। जब हामीले परमेश्वरको वचन आज्ञा पालन गर्छौँ नि र त्यसको रिजल्ट हाम्रो जीवनमा आउँछ नि, त्यतिखेर हामीलाई थाहा हुन्छ कि उहाँ परमेश्वर हुनुहुन्छ भनेर। उहाँको वचन मात्र सुनेर हुँदैन, तपाईँलाई उहाँ परमेश्वर भनेर थाहा हुँदैन। हामीलाई प्रभु येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिले मैले बोलिरहेको छु, उहाँको वचन होइन, तपाईँलाई थाहा नहुन सक्छ। जब तपाईँले उहाँको वचन सुन्नुहुन्छ र पालन गर्नुहुन्छ भनेदेखि त्यसपछि तपाईँलाई थाहा हुन्छ उहाँ। जब त्यो चाहिँ परमेश्वरले चिन्नु हो। यतिखेर अचानक पत्रुसले चिन्यो, हिजो सधैँ उहाँको त गाउँले हो पत्रुस, आफन्त पनि हो खास भन्यो भने, सधैँ सँगसँगै हिँडिरहेको देखिरहेको मान्छे, चोकको मान्छे होइन। तर अचानक यो समयमा पत्रुसमा क्लिक गर्यो क्या, यो व्यक्ति प्रभु येशू ख्रीष्ट चाहिँ मैले सोचेको मान्छे हुनुहुँदो रहेछ, उहाँ परमेश्वर रहेछ। अब उसले के भन्यो, जब हामीले परमेश्वरलाई चिन्छौँ नि त्यतिखेर परमेश्वरलाई चिन्ने मान्छेले आफूलाई पनि चिन्छ, परमेश्वरलाई चिन्ने मान्छेले आफूलाई पनि चिन्छ। अनि पत्रुसले के भन्यो, म पापी हुँ भने। त्यतिखेर तपाईँ भनेर जब जुन बेला पत्रुसले भन्यो त्यतिखेर म पापी भनेर पनि उसले चिन्यो। अनि के भन्छ, घोप्टो परेर, पाउमा घोप्टो परेर सिमोन पत्रुसले, हे प्रभु मबाट जानुहोस् किनभने म पापी मानिस हुँ। यत्तिको माछा पक्रेको देखेर तिनी र तिनका साथमा हुने सबै अचम्म माने, माथि छक्क परे भन्ने लेखेको छ, तल अचम्म माने भन्ने लेखेको छ। परमेश्वरको स्टेपमा के, उहाँले बोलाउनुहुँदा फर्स्ट स्टेपमा तपाईँ र मलाई उहाँले के गर्नुहुन्छ, छक्क पार्नुहुन्छ। तर छक्क पार्ने उहाँको होइन। पत्रुसले जब छक्क पर्यो, ऊ छक्क परेन, ऊ के भयो, उसले चाहिँ प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ, म पापी हुँ भनेर चाहिँ थाहा हुन्छ। तपाईँ हामी कतिपटक यस्तो सङ्गतिमा गएर छक्क परेर फर्किन्छौँ, ए अचम्म भयो नि भन्छौँ, त्यति मात्र भएर केही हुँदैन। तपाईँले परमेश्वरसँगको जम्का भेट गर्नुपर्छ। मैले परमेश्वरलाई देखेँ आज, मैले परमेश्वरको उपस्थितिको मैले अनुभव गरेँ आज। जब तपाईँले परमेश्वरलाई देख्नुहुन्छ, उहाँको उपस्थितिलाई अनुभव गर्नुहुन्छ भने तपाईँले म पापी रहेछु भने थाहा। जब तपाईँ पवित्रताको सामुन्ने जानुहुन्छ नि, तपाईँलाई के हुन्छ, अपवित्रता चाहिँ महसुस हुन्छ। पहिलो सुरुमा म नेपालबाट फर्स्ट टाइम कोरियामा पढ्न जाँदाखेरि कोरियामा 3 वर्ष बसेर फर्केको थिएँ। नेपाल कस्तो फोहोर लाग्यो मलाई, पछि फर्केर गएँ जहाँ पनि फोहोर हो, कस्तो कस्तो सफा थियो, कसले फोहोर, म 3 वर्ष नहुँदाखेरि कसले फोहोर गर्यो जस्तो लागेको थियो मलाई होइन। सफा ठाउँ बसिराख्नु छ भने तपाईँले के गर्छ, तपाईँ नहुँदाखेरि कसले गर्यो जस्तो लाग्छ। खास त्यो है, त्यस्तै हो। तपाईँको सामना चाहिँ के छ, अलिक सफा ठाउँमा गएर आएकोले गर्दाखेरि तपाईँले फोहोर लागेको मात्रै हो। हाम्रो सुरेश भाइले पनि त्यही भन्दै हुनुहुन्थ्यो। तपाईँ परमेश्वरको उपस्थिति भने आफूलाई जब हेर्नुहुन्छ भने तपाईँले फोहोर देख्नुहुन्छ। तर तपाईँले परमेश्वरसँग तपाईँको जम्का भेट भएको छैन भने तपाईँको जीवन जतिसुकै फोहोर भए पनि तपाईँलाई सफाइ लाग्छ। तपाईँले कहिले पनि म पापी भन्ने तपाईँ महसुस नै हुँदैन। तपाईँलाई परमेश्वरको आवश्यकता छ, पवित्रताको, यो शुद्धताको तपाईँलाई केही मतलब हुँदैन। के हुन्छ? I am all right, होइन, अल is well, सब ठिक छ। कि how are you भन्दा फाइन, thank you भनेर हामी भनिदिन्छ। बट धेरै पटक हामी फाइन हुँदैनौँ। पत्रुस फाइन थिएन, त उसलाई थाहा पनि थिएन म फाइन छैन भनेर। परमेश्वरले मानिसलाई चाहिँ के छ, उहाँसँगै रहन र फल फलाउनको निम्ति सृजना भएको हो। तर हामी परमेश्वरबाट भागेर हिँड्छौँ। धेरै पटक हाम्रो जीवनमा मिसअन्डरस्ट्यान्डिङ के छ, परमेश्वरमा आयो भने हाम्रो फल सबले लिन्छ भन्ने डर हुन्छ कतिजनालाई चाहिँ, होइन। मेरो जीवनमा फल फलिरहेछ, अब प्रभुको सेवा गर्न थाल्यो भने त मैले फल सबै त्याग्नुपर्छ, अब सधैँ हालेलुया मात्र भन्नुपर्ने हुन्छ, अब म अलिकति यसको लागि चाहिँ म होइन भन्ने जस्तो लाग्छ। तर त्यो गलत हो। परमेश्वरले मानिसलाई चाहिँ के छ, जब बोलाउनु भने फल फलाउनलाई, तर तपाईँले र मैले सोचेको जस्तो फल चाहिँ होइन। अनि के भन्छ त्यसपछि यहाँनिर प्रभुले के भन्नुहुन्छ पत्रुसलाई? 9 पदमा यत्तिका माछा पक्रेको देखेर ती साथमा उनीहरू सबै साह्रै अचम्म माने। यसै गरी जब्दियाका छोराहरू याकुब र युहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। अनि येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरू पक्रनेछौ। प्रभुले चाहिँ के भन्नुभयो? नडराऊ पत्रुस, तिमी पापी, तपाईँ जाइजानुहोस् भने, तिमी म फोहोरी, तपाईँ एकदम पवित्र परमेश्वर हुनुहुन्छ, म तपाईँको उपस्थितिमा बस्न सक्दिनँ। हामीलाई त्यो लाग्नु स्वाभाविक हो। त कतिपटक हाम्रो मनमा के हुन्छ, म त साह्रै पापी मान्छे, म कहाँ चर्च जान मिल्छ, मिल्दैन होला, होइन। अब मैले त पाप गयो भने म चर्चमा जाँदाखेरि त म मेरो जीवन म आफै स्वीकार गर्दिनँ, परमेश्वरले कसरी स्वीकार गर्नुहुन्छ भन्ने कतिपय त्यस्तो हुन्छ। कहिलेकाहीँ हामी चर्च किन जाँदैनौँ भन्दाखेरि, सङ्गतिमा किन जाँदैनौँ भन्दाखेरि, हामीलाई जान मन नलागे होइन, जान मन लागे पनि म पापी छु, म चाहिँ एकदमै खतम भएँ होइन, अब नेपालबाट त राम्रै गर्नको लागि आएको हो, तर यहाँ के के भयो, के के भयो, कसो कसो साथी भेट्यो, कति कति के के खाइयो, कहाँ कहाँ गइयो, अब म चर्च जान सक्दिनँ भन्ने अवस्था पुर्याइदिन्छ। शैतानले आएर पनि त्यही भन्छ, त पापी मान्छे कहाँ चर्च जाने, हुँदैन भनेर भन्छ। अरे थुप्रै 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 हाम्रो दाजुभाइहरू चाहिँ के गर्छ, म पापी, अब म चर्चमा मलाई जानु हुँदैन, म जस्तो पापी त कहाँ हुन्छ, अलिक धर्मी मान्छे जाने ठाउँ पो चर्च हो त। बाइबलमा के लेखेको छ? प्रभु येशू ख्रीष्ट म धर्मीहरूको लागि होइन पापीहरूको निम्ति भनेर भनेको छ। यदि तपाईँलाई म त ओहो मेरो जीवन त खतम हो भनेदेखि चर्च तपाईँको लागि हो। यदि तपाईँले मेरो जीवन एकदमै असफल जस्तो लागेको छ, मेरो जीवनमा एकदम म बाटो हराएँ भने प्रभु येशू ख्रीष्ट तपाईँको लागि हो। उहाँ पापीहरूको मित्र भनेर उहाँ चाहिँ के गर्नुभयो, चिनिनु भयो। म जस्तो धर्मी संसारमा कोही छैन भनेछ भने तपाईँ चर्च नआउनुहोस्। किन धर्मी सोधै स्वर्ग गयो भइहाल्यो नि, होइन। संसारमा म जस्तो धर्मी मान्छे कोही त छैन, सब पापी देख्छु म, यो पनि पापी, अर्को पापी, कतिजना त्यस्तै छन् होइन। एकदम आत्मिक, यति आत्मिक सब पापी हुन्छ उसको सामुन्ने। तपाईँ चर्च आउनै पर्दैन, सिधै के जानुहोस्, स्वर्ग जानुहोस्। तर तपाईँ पापी हुनुहुन्छ भनेदेखि चर्च तपाईँको लागि हो। प्रभुले के भन्नुहुन्छ, नडराऊ, तिम्रो पाप समस्या होइन। तपाईँको पाप, तपाईँको गल्तीहरू परमेश्वरको निम्ति समस्या होइन। त्यो उहाँसँग साबुन छ तपाईँको पाप धुने। जतिसुकै गहिरो पाप भए पनि, जतिसुकै फोहोर भए पनि, जतिसुकै खराब भए पनि उहाँमा यस्तो स्याम्पू छ भन्ने कि के सोडा छ भन्ने होइन। त्यसले तपाईँको के बोली बाइबलमा के लेख्छ, तपाईँको पाप सिन्दुरेको गाढा रातो भए पनि हिउँ जस्तै उहाँले के गर्नुहुन्छ, त्यो उहाँको प्रतिज्ञा हो। अनि त्यस कारणले गर्दाखेरि पत्रुसलाई लागेको थियो म त अब खतम, उहाँको सामने जाइजानुहोस्, तिम्रो लागि तिमी नडराऊ। अनि अब उपरान्त तर उहाँमा आइसके परिवर्तन चाहिँ हुनुहुन्छ क्या, फल फलाउनुको निम्ति तपाईँ परिवर्तन हुनैपर्छ। अब उपरान्त तिमी चाहिँ मानिसहरू पक्रने हुनेछौ भनेर उहाँले भन्नुहुन्छ। र के भन्छ त्यसपछि 11 पदमा, त्यसपछि के भयो, अब अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाक तिनीहरूले सबै थोक त्यागेर उहाँको पछि लागे। यो एउटा पद चाहिँ अलिकति अप्ठ्यारो पद जस्तो लाग्छ मलाई, होइन? यो पद एउटा नभएको भएदेखि हुन्थ्यो कि जस्तो पनि कतिपल्ट लाग्छ। पत्रुस, यूहन्ना, याकुबको लागि फल के हो? माछा हो। माछा भएदेखि उनीहरूको जीवन चाहिँ खुसी, माछा छैन भनेदेखि बेखुसी हो। फल भनेकै माछा हो। प्रभुले दिनुभयो कस्तो खुसी, दुई डुङ्गा होइन, यहाँनिर एकदम उनीहरूको एउटा बम्पर उपहार जस्तै भनौँ न, एउटा ठुलो चिठा परेको जस्तो दिन थियो त्यो दिन। तर प्रभुले के भन्नुभयो? प्रभुले त के भन्नु भएन। तर जब उनीहरूले परमेश्वरलाई चिन्यो त्यसपछि के भने त्यो तब अनि जब तिनीहरूले आफ्नो डुङ्गाहरू पाखामा ल्याए तिनीहरूले सबै थोक त्यागे रे। उनीहरूले उनीहरूको फल त्यागे, सांसारिक फल त्यागे र उहाँको पछि लागे। उनीहरूले हिजोको दिनसम्म पत्रुस, यूहन्ना, याकुब निम्ति उनीहरूले चाहिँ फल के सोचेको थियो? माछा। माछा छ त सफल छ, माछा मार्न सक्यो भनेदेखि खुसी, माछा जति धेरै पर्यो त्यति धेरै खुसी हुने, माछा जति कम पर्यो त्यति धेरै निराश हुने। प्रभुलाई नभेट्दाखेरिको समयको जीवन। तर प्रभुलाई भेट्यो र आफूलाई चिन्यो, त्यो प्रभुले पनि अचम्म गराउनु, यो ठुलो जाँच कि ठुलो डुङ्गाभरि त्यति माछा उनीहरूले कहिले पक्रेको थिएन होला उनीहरूको जीवनमा। यसो हेऱ्यो एकातिर दुई डुङ्गा माछा छ, अर्कोतिर प्रभु छ। म अलिकति बुद्धि लाउँथेँ, त्यो चाहिँ के हुन्थ्यो, एक नम्बरको अलिकति छोटो बुद्धि चाहिँ प्रभु यो माछा बेचौँ अनि म पछि आउँछु भन्थेँ। दुई नम्बरको बुद्धि चाहिँ के हुन्थ्यो, अझ त्यो चाहिँ स्मार्ट, यसो प्रभुलाई उहाँ त अचम्मै रहेछ त, अनि यता हिर्काउ भन्यो भने त्यहाँ माछा पर्ने, उता हिर्काउ भने उता माछा पर्ने रहेछ। उहाँसँग पार्टनरसिप गर्थेँ। प्रभु येशू ख्रीष्टसँग पार्टनर गरे कस्तो हुन्थ्यो ल, यो पहिला चाहिँ fish company of James and John थियो नि त यो, होइन? यूहन्ना याकुबको माछा कम्पनी थियो, एन्ड जी त्यहाँनिर fishing company of James, John and Jesus, तिन 3J राखे पनि भयो, 3J fishing company. उनीहरू रातभरि माछा मार्नु परेन भोलिदेखि। प्रभु तपाईँलाई 60%, तपाईँको कहाँ कहाँ कसलाई सिकाउने, कसलाई माछा खुवाउने सब फ्री। खालि के भन्नुहोस्, कहाँनिर माछा कसरी राख्ने भन्नुहोस्, त्यति हो तपाईँको काम। तपाईँ दिनभरि सिकाउनुहोस्, एक टाइम 10 मिनटको लागि तपाईँ आइदिनुहोस्, धेरै समय चाहिँदैन, 10 मिनट भए पुग्छ। कहाँ भन्नुहोस्, हामी मार्छौँ होइन, अनि तान्छौँ, डुङ्गा भरिहाल्छ, हामी बेच्छौँ, तपाईँले 60%। त्यो हामी भए संसारिक तरिकाले हामी त्यो गर्थ्यौँ होला। खास एकदम बाठो जस्तो हुन्छ, तर वास्तवमा प्रभु येशू ख्रीष्टले त्यो पार्टनरसिप चाहिँ गर्नुहुन्न होइन। अब सोच्नु एउटा कुरा हो, त्यस कारण उनीहरूले पनि गरेन भन्छु, उनीहरू अलिक बुद्धिमान नै रहेछ। तर उनीहरूले के गर्यो, त्यो छोडिदियो। दुई डुङ्गा माछाहरू उनीहरूको जीवनको सबैभन्दा ठुलो फलहरू उसले के गर्यो, छोडेर प्रभुको पछि लाग्यो। त्यसपछि उनीहरू गरिब भयो। तपाईँलाई याद छ कि छैन, पत्रुसलाई कर तिर्नुपर्ने थियो, कर तिर्नुपर्ने थियो, ऊ तिरेको थिएन। प्रभु येशू ख्रीष्टले पनि तिर्नु भएको थिएन, पत्रुसले पनि तिर्नु भएको थिएन। एक दिन त्यो कर उठाउने मान्छेलाई त थाहा हुन्छ, अनि यसो आयो, तिम्रो गुरुले तिमीलाई कर तिर्नुपर्छ भनेर सिकाएको छैन, तिम्रो कर तिर्दैन, कर तिर्नुपर्छ कि पर्दैन भन्छ त, पर्छ मात्र भने खुरुक्क भित्र गएको थियो पत्रुस चाहिँ। पत्रुस धेरै लामो कुरा गर्ने मान्छे, उसले करको बारेमा उसले वचन दिन सक्थ्यो त्यतिखेर, उसले खास पत्रुसको नेचर गर्ने हो भने। तर अब कर तिरेको छैन, अनि त्यो चाहिँ सबभन्दा छोटो बाँकी अरे पत्रुसले बोलेको, पर्छ भने खुरुक्क भित्र गयो अरे। अनि त्यसपछि प्रभुसँग कुरा गर्छ, प्रभु हाम्रो त कर तिरेर रहन्छ भन्दाखेरि ल जाउँ त जाउँ, त्यसै माछा मार्न जाउँ भनेर प्रभुले पत्रुसलाई बल्छी दिएर पठाउँछ, जाल होइन, होइन, एउटा मात्र माछा पक्रन्छ र त्यो माछाको मुखमा भएको एउटा सिक्काले कर तिरेको चाहिँ लेखाएको छ। त्यसपछिको जीवन चाहिँ त्यो हो। कतिपल्ट के हुन्छ, पत्रुस जसको बारेमा आज हामी कुरा गर्दैछौँ, 2000 वर्ष अगाडि ऊ बाँचेको थियो होइन, आज हामी उसको जीवनको बारेमा कुरा गर्दैछौँ। उसँग कर तिर्नलाई सिक्का थिएन, तर उसलाई हामी 2000 वर्षपछि हामी अहिले सम्झिरहेछौँ। किन सम्झिँदैछौँ? किनभने उसले संसारिक फललाई छोडेर आत्मिक फललाई उसले छानेको कारणले गर्दाखेरि टुडे आजको दिन पोर्चुगलमा हामी कसको बारेमा कुरा गरिरहेछौँ? पत्रुसको बारेमा कुरा गर्दैछौँ। भोलि पर्सि भेट्नुहुन्छ तपाईँले, सोध्नुहोस् के के सोध्नुपर्ने हो होइन, किन कस्तो हो भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर मैले तपाईँलाई दिनु खोजेको कुरा चाहिँ कसरी बोलाउनुहुन्छ प्रभुले।
होइन, यो फल फलाउनुको निम्ति उहाँले बोलाउनुहुन्छ, तर सबभन्दा पहिला तपाईँले सोचेको फल चाहिँ होइन। It's not the fruit you want. कतिपटक एउटा मिसअन्डरस्ट्यान्डिङ फलहरूको बारेमा कुरा गर्दाखेरि के छ भनेदेखि तपाईँको धन सम्पत्ति चाहिँ तपाईँको आत्मिक फल हो जस्तो तपाईँलाई लाग्न सक्छ, त्यो तर सधैँ होइन। तपाईँको जागिरको सफलताको फल जस्तो लाग्छ, त्यो पनि होला, तर सधैँ हुँदैन, सधैँ र सबैको निम्ति हुँदैन। कहिलेकाहीँ कुनै कुनैको निम्ति, विशेषहरूको निम्ति के गर्छ उहाँले, तपाईँको दुई डोको माछा जब तपाईँले त्याग्नु चाहिँ के हुन्छ, तपाईँको फल हुन्छ। अनि पत्रुसको जीवन त्यो दिनदेखि उसको जीवन सधैँको निम्ति परिवर्तन भयो। उसलाई त्यसै बोलाएर भएको थियो। फरक फरक मान्छेहरूलाई परमेश्वरले फरक फरक रूपले चाहिँ बोलाउनुहुन्छ। त्योबाट सुरु, त्यहाँबाट सुरु उसको जीवन त खाली भयो। त्यसपछि फल फलाउनलाई निम्ति बोलाउनु भएको, तर खालीबाट सुरु उसले यस्तो खाली त्यो जुन बेला चाहिँ उसँग भरिपूर्ण भएको बेलामा खाली हुन तयार पारेर उसको जीवनको चाहिँ त्यतिखेर उसको बोलावट यो बेलादेखि उहाँको पछि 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 हिँड्ने चाहिँ भएको थियो। उहाँले बोलाउनु त्यस्तै गरेर बोलाउनुहुन्छ उहाँले, होइन। तपाईँले अर्को व्यक्तिको बारेमा हामीले हेर्ने हो भनेदेखि यहाँनिर अर्को व्यक्ति चाहिँ यो पदको लुकाकै 5 अध्यायको 27 पद छ, मत्ती, यो जसले सुसमाचार लेखे नि उसको नाम चाहिँ मत्ती हो। मत्तीलाई परमेश्वरले बोलाउनु हुँदाखेरि चाहिँ के गर्नुभयो, ऊ चाहिँ कर उठाइरहेको थियो। मत्ती चाहिँ फेरि अर्को, ऊ चाहिँ माछै माछा, उसको जीवनमा चाहिँ माछा छैन भन्ने अवस्था थिएन। ऊ चाहिँ एउटा धनी, त्यो गाउँको सबभन्दा ठुलो सेठ, तर उसको चाहिँ आत्मिक जीवन चाहिँ ठिक थिएन। सबै यहुदीहरूले कर उठाउने र पापीहरूको नाम सँगसँगै गर्छ। हामी नेपालीहरूले ठग ठागहरू होइन, अरू पापी पिपी के डबल शब्द लगाउँछ नि होइन, एउटा बदमास बदमासनीहरू भनेको जस्तै कर उठाउने र पापीहरू भनेर भन्छ यहुदीहरूले सधैँ। कर उठाउने मात्र भन्दा कर उठाउने र पापीहरू एकैचोटि भन्छ कि उनीहरूले, कर उठाउने पापीहरू भनेर। त्यो टाइटल पाएको मान्छे चाहिँ को थियो? मत्ती थियो। उसको अर्को नाम लेवी थियो। उसलाई परमेश्वरले बोलाउनु हुँदाखेरि कसरी बोलाउनु हुन्छ यहाँनिर 27 पदमा, अनि यी कुरापछि उहाँ बाहिर जानुभयो र लेवी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेको देख्नुभयो। पैसा मान्छेले लिँदै थियो, कर उठाउँदै थियो। त्यतिखेर कर उठाउनेको कसरी धनी हुन्छ भनेदेखि तपाईँ अलिकति भनिदिन्छु म। उनीहरू खालि जागिर चाहिँ सरकारी जागिर जस्तो मात्रै थिएन। रोमी सरकारले यहुदीहरू चाहिँ अलिकति, यहुदीहरू चाहिँ देशप्रेमी के, हामी यहुदीहरू हामी कसैको कर तिर्दैन भन्नेहरू उनीहरू। अनि रोमी सरकारले चाहिँ यो यहुदीहरूसँग कर उठाउन साह्रै गाह्रो, त यहुदीहरू सबै हामी नेपाली स्टाइलले एकै ठाउँमा बस्ने, कोही पुलिस आयो भने पनि लट्ठी दिएर लखेर पठाउने त्यो खालको थियो कि। अनि रोमी सरकारले चाहिँ के गर्छ भन्दा यिनीहरूबाट कर उठाउँला, यिनीहरूकै मान्छे प्रयोग गरौँ भनेर ल तिमीहरू आऊ यहाँ आऊ भनेर बोलाउँछ, तिमीहरूलाई हामी हायर गर्छौँ, ल तिमीहरूले कर चाहिँ यति उठाउने हो, तिमीहरूको कोटा योभन्दा बढी उठाएको सब तिमीहरूकै। अन्त खुसी के उनीहरू, ल त्यो त हामी उठाइहाल्छौँ नि भनेर उनीहरू त अब यहुदी नै भएकोले गर्दाखेरि होइन, रोमी गार्ड लग्यो, ल यहाँ बस तिमीहरू भन्यो। यो मान्छे यस्तो अब रोमीहरूलाई भएदेखि पो एकैचोटि आक्रमण गरेर भन्ने, तर यहाँ आफ्नै यहुदी मान्छे छ होइन, कर उठाइरहेको, रोमी गार्ड लिएर आएको छ। त्यसपछि तपाईँ आउनुहोस् त भने यो कहाँ लान लागेको, कुखुरा बेच्न लान लागेको बजारमा, कतिवटा छ, 6वटा, ल एउटा चाहिँ कर दिने हो भने एउटा खुर्को कुखुरा लिन सक्नेहरू उनीहरू, कसैको बोका लिन्छ, कसैको कुखुरा लिन्छ, माछा त झन् पत्रुसलाई अलिक मन पर्दैन थियो होला यो मध्ये। कर लिँदा लिँदा यो मान्छेले कति कति डोको माछा बेच्न लगेको बजार, यसो ल यति कर भने लिन पाउने कि उनीहरूलाई अधिकार दिएको रोमी सरकारले। अनि यहुदीहरूले देख्यो भने यो पापीहरू भन्थ्यो उनीहरू देखे कि, तर उनीहरूको चाहिँ महल घर पैसा गइदिएर पैसै पैसाको बिचमा बसिरहेको लेवी। अनि प्रभुले उसलाई के भन्नुहुन्छ, कर उठाउनलाई कर अड्डामा बसिरहेको देख्नुभयो, तिनलाई पनि मेरो पछि लाग, फलो मी भन्दाखेरि तब तिनले सबै थोक छोडे र उठेर उहाँको पछि लागे। पैसाको बिचमा बसिराख्नेहरूलाई पनि उहाँले के गर्नुभयो, ल तिमी मलाई पर्ख। अनि मैले यो खण्ड पढ्दै गर्दाखेरि पहिला मलाई एउटा मनमा आएको चाहिँ के हो, प्रभुले जादु गर्नुभयो के हो भन्ने जस्तो लागेको थियो कि मलाई। किन पछ्यायो त यो लेवीले प्रभुलाई, प्रभु मलाई पछि आऊ भनेर त उहाँले के गर्नुभयो? कहिले फिल्ममा त्यो यसो गरेर ल यसो गरेपछि होइन, यो मान्छेको मन चाहिँ एकदम पछि लागौँ पछि लागौँ भन्ने बनाइदिएको हो कि के हो यो? वास्तवमा जादु गर्नुभएको होइन। हामी कतिपटक चाहिँ अब उहाँ परमेश्वरले बोलाएपछि गइहाल्यो, त्यो होइन। त्यतिखेर प्रभु येशू को हुनुहुन्थ्यो?
उहाँ रब्बाई टिचर, उहाँलाई सबैले चिन्थ्यो त्यतिखेर। मत्तीलाई पनि थाहा थियो येशू ख्रीष्ट को हुनुहुन्छ भनेर। अनि त्यतिखेर स्कुल भन्ने नै थिएन, स्कुल भनेको नै टिचर हो। गमलिएल, पावलको टिचर चाहिँ को हो? गमलिएल हो। अनि गमलिएल एकजना व्यक्ति चाहिँ एउटा युनिभर्सिटी जस्तो हो त्यतिखेर। मत्तीलाई उहाँले मेरो पछि लाग भनेको चाहिँ के छ भने तिमी मेरो विद्यार्थी हुने भनेर सोधेको हो वास्तवमा प्रभु येशू ख्रीष्टले। मेरो पछि लाग, तिमीलाई म चाहिँ के बनाउँछु? विद्यार्थी बनाउँछु। अनि मत्ती चाहिँ अलिअलि पढेको मान्छे पनि हो, हिसाब गर्ने मान्छे। ओहो, युनिभर्सिटीमा होइन, यहाँको टप युनिभर्सिटीमा ल तिमीलाई स्कलरसिप दिन्छु पढ्न आउने हो भने हो, जागिर छोडेर पनि जान्छु भनेर गएको जस्तो। उसले चाहिँ के छ क्यालकुलेट गरेर, ओहो म त उहाँको चेला हुनु पाए त किन नहुने, पछि गएर यस्तो ठुलो ठुलो टिचरको पछि लाग्यो भनेदेखि त पछि त यो अहिले त कर उठाउने त्योभन्दा पनि हुनसक्छ भन्ने सायद उसको मनमा थियो होला। किनभने तपाईँले पछि हेर्दै गर्नुभयो भने उनीहरू एकदमै आत्मिकहरू थिएन, उनीहरू त के हो प्रभु यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने भनेर उनीहरूले भन्छ। तर भन्नु खोजेको, मैले तपाईँलाई दिनु खोजेको कुरा चाहिँ के छ, जब उनीहरूको निम्ति त्यो मौका भयो, उनीहरूले सबै छोडेर पनि प्रभु येशू ख्रीष्टको उनीहरू पछि लाग्यो। It's worth it. त्यतिखेरको मान्छेले यसो हेर यो मत्ती दाई होइन, ओहो त कर उठाउने काम छोडेर यो येशू भन्ने मान्छेको पछि लाग्यो त भन्दाखेरि त यो त कस्तो बुद्धि नभएको मान्छे रहेछ होइन, म जान्न थिएँ यस्तो पनि गर्छ, गाउँभरि हल्ला भयो होला, ए यो त्यस्तो धनी मान्छे भएर त्यस्तो राम्रो जागिर होइन, एकै महिनामा यति यति कमाउने, छोडेर सब छोडेर गएछ त ऊ, जोगी भएछ त भने जस्तो कि एक प्रकारले अचम्म होइन, यस्तो पनि हुन्छ संसारमा, कस्तो बुद्धि गएको त्यो मान्छेको भनेर भन्यो होला उसलाई। तर आज 2000 वर्षपछि आजको दिन हामी त्यो बुद्धि नभएको मान्छेको बारेमा के गरिरहेछौँ, कुरा गरिरहेछौँ। It was worth it भनेर भन्छ होइन। यो चाहिँ के थियो उनीहरूको निम्ति, it was wise decision. उनीहरूले त्यतिखेर त सबै थोक दिएको हो प्रभु येशू ख्रीष्टको खातिर, तर के छ उनीहरूले सबै थोक पाएको हो खासमा भन्यो भने चाहिँ they got everything. वास्तवमा उनीहरूले संसारमा सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ कसलाई पायो? प्रभु येशू ख्रीष्टलाई पायो। हामीले कतिपटक चाहिँ हामी त्यो देख्दैनौँ कि वास्तवमा मत्तीले जब प्रभुलाई चिन्यो सब थोक छोडेर उहाँको पछि लाग्यो। पत्रुस, यूहन्ना, याकूब उनीहरूले जब प्रभु येशू ख्रीष्टलाई देख्यो सब थोक, उहाँलाई चिन्नेहरूले के गर्न सक्छ? सबै थोक छोड्न सक्छ के। त्यो कुरा हो। सुरुवात त्यसरी हुन्छ, बोलावट त्यसरी आउँछ। फल फलाउनुभन्दा अगाडि तपाईँ खाली बन्नुहुन्छ, खाली बन्न तयार हुन्छ। प्रभु म चाहिँ के छु, किनभने उहाँले त तपाईँले खाली पार्न त कहिले पनि बोलाउनुहुन्न। हामीलाई फर्स्ट इम्प्रेसन चाहिँ के लाग्छ, मैले प्रभुलाई पछ्याएँ भने म खाली हुन्छु भन्ने हुन्छ। हुन्छ पनि फेरि कति समय तपाईँसँग खाली हुन्छ भने त्यो तपाईँलाई थाहै छैन होइन। तर तपाईँको बोलावट चाहिँ खाली हुनको निम्ति होइन, तपाईँको बोलावट चाहिँ भरिपूर्ण हुनको निम्ति। मैले तपाईँलाई पत्रुस, यूहन्ना, याकूबलाई कसरी बोलाउनु भयो भनेर भने, मैले तपाईँलाई कसरी मत्तीलाई बोलाएँ भने एकदम छोटकरीमा भने, अनि तपाईँलाई कसरी बोलाउनु भयो यो सोच्ने जिम्मा चाहिँ तपाईँको। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ, फरक फरक तरिकाले फरक फरक अवस्थाहरूमा बोलावट दिनुभएको छ। तपाईँको बोलावट हाम्रो जीवनमा फल फलोस् भनेर हो। तर हामीले पत्रुस, यूहन्ना, याकूब र मत्तीको जीवनमा जब हेऱ्यौँ भनेदेखि उनीहरूको जीवनमा जब उनीहरूले तपाईँलाई पछ्यायो भने उनीहरू खाली भएको हामीले देखेका छौँ। हे प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। कतिपटक हामीले त्यो तपाईँ जसरी पत्रुसले, यूहन्नाले, याकूबले तपाईँलाई पछ्याए, हामीले त्यसरी पछ्याउन सकेका छैनौँ। जसरी मत्तीले तपाईँलाई पछ्याए त्यसरी हामीले पछ्याउन सकेका छैनौँ। हामीले तपाईँलाई राम्रोसँग चिन्न सकेका छैनौँ। तपाईँ परमेश्वरले प्रभु आफैलाई हाम्रो बिचमा प्रकट गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। हामीले तपाईँलाई पछ्याउन सकौँ, किनभने तपाईँमा रहे।